नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पूर्व परराष्ट्र मन्त्री तथा चीनका लागि पूर्व नेपाली राजदूत महेन्द्रबहादुर पाण्डेसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। नेकपा एमालेको नेता पनि हुनुहुन्छ र परराष्ट्रका विषयमा अथवा भू राजनीतिका विषयमा जानकार पक्कै पनि हुनुहुन्छ, किनभने उहाँले परराष्ट्र मन्त्रालयको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। चीनका लागि नेपाली राजदूतको भूमिकामा पनि उहाँले काम गरिसक्नु भएको छ र पार्टीभित्र पनि उहाँले लामो समय नेकपा एमालेको सङ्गठनमा, पार्टीमा अथवा पार्टीलाई क्रियाशील बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। आज पर्यन्त पनि सक्रिय हुनुहुन्छ। केही दिन अगाडि दलाइ लामाको जन्मदिन सरकारले अथवा प्रहरीले, सिडिओले औपचारिक निर्णय गरेरै नेपालमा मनाइयो। सम्भवतः यो पहिलो पटक नेपालमा दलाइ लामाको जन्मदिन यसरी घोषित रूपमा मनाइएको हुनुपर्छ। त्यसपछि चीनका लागि पूर्व नेपाली राजदूतहरू 7 जनाले संयुक्त वक्तव्य निकाल्नुभयो कि नेपालको परराष्ट्र नीति फेरिएको हो अथवा पुरानै परराष्ट्र नीति हो भनेर उहाँहरूले गम्भीर प्रश्न उठाउनु भएको छ। नेपालको संविधानमा पनि प्रश्न छ कि हामी एक चीन नीतिमा विश्वास गर्छौँ भन्ने कुरा त्यहाँ उल्लेख नभए पनि त्यो प्रष्ट छ। यस्तो प्रष्ट हुँदाहुँदै छिमेकलाई नै असर पार्ने गरी, त्यो पनि सुपर पावर हुन लागेको, भइसकेको घोषणा नभएको तर हुने सम्पूर्ण पूर्वाधार पुरा गरेको चीनको अगाडि हामीले यस्तो काम गऱ्यौँ भने रुसको अगाडि युक्रेनले अहिले जे भोगिराखेको छ त्यो हाम्रो लागि धेरै टाढा पक्कै पनि छैन। किन गऱ्यौँ होला यो? किन पूर्व 6 नेपाली राजदूतहरूले चाहिँ यो वक्तव्य निकाल्नु पर्यो होला? आजको चुरो कुरोको चुरो बहसमा यो विषयसँगै अहिले जे अवस्था देखिएको छ नेपाली राजनीतिमा, यी सम्पूर्ण विषय र भू राजनीति जटिलतामा फँसेको नेपाललाई अब निकाल्नका लागि कस्तो खालको परराष्ट्र नीतिको जरुरी छ? हुन त हाम्रा परराष्ट्र मन्त्रीले भारतको पनि भ्रमण पुरा गरेर फर्किनुभयो, चीनको पनि भ्रमण पुरा गरेर फर्किनुभयो। यो भ्रमणका लागि भ्रमण मात्रै भयो कि केही कुरा पनि भए, त्यो बेग्लै प्रश्न छ। अहिलेको सरकारले परराष्ट्र नीति जुन ढङ्गले अवलम्बन गरेको छ यो गलत छ या ठिक छ अथवा के छ? आज म यी सम्पूर्ण कुराको उत्तर महेन्द्रबहादुर पाण्डेसँग खोल्नेछु। सँगै आत्मदाह गर्नुपर्ने अवस्था आज सिर्जना भएको हो अथवा हिजो उहाँहरू सत्तामा हुँदा हिजो 35 वर्षको ट्याग उहाँहरूमाथि लागिराखेको छ, काङ्ग्रेस, एमाले, माओवादीमाथि उहाँहरूले गर्दा भएको हो, यो किन भएको छ यो पनि सोध्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता, पूर्व परराष्ट्र मन्त्री एवं पूर्व राजदूत जो चीनका लागि पूर्व नेपाली राजदूत महेन्द्रबहादुर पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अहिलेको समसामयिक विषयबाटै म कुराकानी सुरुवात गर्छु।
ठिक छ।
अहिले जो स्थिति नेपालले भोगिराखेको छ, नेपाली जनताले भोगिराखेका छन्, आफ्नै शरीरमा आगो खन्याएर आत्मदाह गर्नुपर्ने र खरानी हुने अवस्थामा नेपाली जनता पुगेका छन्। यस्तो कुरा हामीले युएनको अगाडि तिब्बती शरणार्थीहरूले गरेको देख्थ्यौँ पहिला पहिला, तिब्बती शरणार्थीहरूले यहीँ बौद्धतिर गरे पनि देख्थ्यौँ। आज नेपाली जनताले खान नपाएको भरमा, रोजगारी नपाएको, कमाइ धमाइ नभएको पीडा र घर चलाउन नसकेको पीडामा चाहिँ खरानी हुनुपर्ने दिन किन आयो होला? अहिलेको सरकारको गल्ती होला कि 30-35 वर्षदेखि यहाँहरूले नै सत्ता चलाउनु भयो, काङ्ग्रेसले चलायो, एमाले चलायो, माओवादीले चलायो, दोष कसको होला आज जनता खरानी हुनुपर्ने? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद छ तपाईँलाई। अब यो विषयमा के छ भने यो 35 वर्ष हामी विभिन्न पार्टीहरूले नेतृत्व गरेको सरकारहरू चलायौँ।
हजुर।
त्योभन्दा अगाडि निर्दलीय पञ्चायती व्यवस्था थियो, जहाँ पार्टीहरू खुला थिएनन्, पार्टी सिस्टमहरू थिएन र मान्छेहरूले सङ्गठन गर्ने, आफ्नो अभिव्यक्तिहरू दिने, जनताको बिचमा राजनैतिक कुराहरू राख्ने एउटा परिवेश थिएन।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
त बहुदलीय शासन व्यवस्था आइसकेपछि त्यो अधिकार चाहिँ नेपाली जनताहरूले प्राप्त गरे र विभिन्न पार्टीहरू गठन पनि भए र ती गठन भएका पार्टीहरूमा सत्ता चलाउने हैसियतमा पुगेका यही 3-4वटा पार्टीहरू हुन्। त्यसमा पनि चाहिँ 48 सालमा पहिलो चाहिँ नि बहुदलीय निर्वाचन भयो पञ्चायत व्यवस्था पछाडि।
त्यसमा चाहिँ नि नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो, ऊ चाहिँ सत्ता चलाउने ठाउँमा गयो र एमाले, नेकपा एमाले चाहिँ 69 सिट हासिल गर्यो र मूल अपोजिसन पार्टी भएर आयो। जनमोर्चाले पनि 9 सिट ल्याएको अवस्था थियो। त्यो सरकार चलाउँदै गर्दाखेरिमा 51 सालमा नेपाली कङ्ग्रेसभित्रको विभाजनले गर्दा 5 वर्ष जान सकेन, मध्यावधि चुनाव भयो। त्यो मध्यावधि चुनाव भएपछि नेकपा एमाले चाहिँ बहुमत त कमान्ड गरेन, तर सबभन्दा ठुलो पार्टी 88 सिट जितेर भयो।
88 सिट सहित
र त्यो 88 सिट भएको एउटा पार्टीले सिङ्गल पार्टी गभर्मेन्ट चाहिँ नि चलायो। र त्यसले त्योभन्दा अगाडि चाहिँ नेपालमा के थियो भने कम्युनिस्टहरू भनेका चाहिँ धर्म संस्कार संस्कृति मान्न नदिने, आमा बुवा 60 वर्ष पुगेका मान्छेलाई गोली हानेर मार्ने, अन्ध अपाङ्गहरू बाँच्नै नदिने, मठ मन्दिरहरू भत्काइदिने, सम्पत्तिहरू राष्ट्रियकरण गर्ने, केटाकेटीहरूलाई पनि आफ्नै केटाकेटी हो भन्न नपाइने, यो आदि इत्यादि खालका जे एउटा मानव सभ्यतामा जे कुरा नहुनुपर्ने हो र हुँदैन त्यो कुराको चाहिँ कथा हालेर कम्युनिस्टको विरुद्धमा पुँजीवादी पार्टीहरू चाहिँ नि हिँडिरहेको थियो र बाहिरी शक्तिहरूले पनि उहाँहरूलाई सघाइराखेको अवस्था थियो।
गोली हान्ने भन्ने
अब नेपालीहरूको चाहिँ सौभाग्य भनौँ, नेपाल कम्युनिस्ट पार्टीको पनि एउटा चाहिँ अवसर भनौँ, 51 सालमा जब चाहिँ लार्जेस्ट पार्टी गभर्मेन्ट बन्यो त त्यसले चाहिँ नि जनताको बिचमा जाने जनपक्षीय कार्यक्रमहरू ल्यायो र त्यो कार्यक्रमहरू ल्याउँदाखेरिमा एउटा वेलफेयर स्टेट खडा गर्ने भन्ने कुरा हो। त्यसैले चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि सहयोग गर्ने कुराहरू आयो। अनि गाउँको विकासको निमित्त आफ्नो गाउँ आफै बनाउदेखि लिएर नौसका कार्यक्रमहरू आए। त्यसले के गर्यो भने नेपाली जनतालाई ठुलो प्रभाव पार्यो। त्यो प्रभाव पारिसकेपछि त्योभन्दा अगाडि नेकपा एमालेको महासचिव मदन भण्डारीलाई षड्यन्त्रपूर्ण ढङ्गबाट मारिएको अवस्था थियो। किनभने संसारमा कम्युनिस्ट सिद्धियो भनेर भने बेलामा नेपालमा त दोस्रो ठुलो शक्ति भयो, अनि एउटा षड्यन्त्र त्यहाँ भयो।
नेपालमा पलाइरहेको थियो,
त्योभन्दा पछाडि फेरि अर्को निर्वाचन हुँदा त त्योभन्दा बढी सिट ल्याएर लार्जेस्ट पार्टी भयो। अनि त्यसले सरकार चलायो, त्यसले जनतामा प्रभावित गर्यो। त्यो भएपछि अब यसलाई कसरी सिद्ध्याउनुपर्छ भन्ने चाहिँ भएपछि पुँजीवादी र साम्राज्यवादी शक्तिहरूको आडमा अनि भयङ्कर ठुलो क्रान्तिकारी भएर नेपालमा चाहिँ सशस्त्र द्वन्द्वको चाहिँ सुरुवात भयो। त्यो चाहिँ नि कुनै कम्युनिजम ल्याउन भनेर गरेको थिएन। कम्युनिस्ट पार्टीले सरकार चलाउँदाखेरिमा नेपाली जनताको मन जो जितेको थियो त्यसलाई त्यो मनबाट त्यो कुरा कसरी हटाउन सकिन्छ भन्ने उद्देश्यले त्यो आएको थियो। त्यसैले त्यसले के भन्यो भन्दाखेरिमा चाहिँ सेना बिनाको कम्युनिस्ट पार्टी हुँदैन, हतियार बिनाको चाहिँ नि सेना हुँदैन, कम्युनिस्ट पार्टीले निर्वाचन लडेर आउने होइन,
सत्ता बन्दुकको नालबाट निस्कन्छ।
बन्दुकको नालबाट सत्ता कब्जा गर्ने हो भन्ने चाहिँ नि एउटा चाहिँ उग्रवादी दृष्टिकोण र नारा चाहिँ दिएर उनीहरू चाहिँ फिल्डमा गए। अनि त्यसले चाहिँ नि एउटा खालको चाहिँ नि वातावरण सिर्जना गर्यो त्रासको। आज चाहिँ तपाईँ नेपालमा देखिराख्नु भएको छ युवाहरूको अवस्था, त त्यो माओवादीको कारणले गर्दा गाउँमा कि माओवादीमा चाहिँ नि जानु पर्थ्यो कि गाउँ छोडेर भाग्नुपर्ने एउटा युवाहरूको अवस्था आयो। त्यसले गाउँ खाली त्यसले बनायो। अहिले गाउँ बाँझो भयो, खाली भयो भन्नेमा सबभन्दा बढी जिम्मेदारी तत्कालीन माओवादी पार्टीले लिनुपर्छ भन्ने म बडो प्रष्टसँग भन्न चाहन्छु। त त्यसरी चाहिँ अगाडि बढिराखेको एउटा चाहिँ नि अवस्था हो। र अनि बन्दुकको नालबाट आउँछ, हामी चाहिँ भयङ्कर राम्रो शासन ल्याउँछु भन्थ्यौँ। अब त्यो त सम्भावनै थिएन। अन्तिममा गएपछि त्यो असफल भयो। अनि उनीहरू पनि बहुदलीय शासन प्रणालीभित्र आए। त आइसकेर बहुदलीय शासन प्रणालीभित्र जाँदै जाँदाखेरिमा के कुरा भयो भने माओवादीहरूले लुटेका जो सम्पत्तिहरू थियो त्यसको हिसाब किताब बाहिर आएन। माओवादीहरू के अरे सत्तामा आइसकेपछि पनि जो उनीहरूको चाहिने क्यान्टनमेन्टमा चाहिने उनीहरूका लडाकु भनेर राखिएको थियो, त्यसमा चाहिने त्यो त अब तत्कालीन पार्टी चेयरम्यानले नै चाहिने पब्लिकली सुन्ने गरी अहिले त्यो सबैको मोबाइलमा रेकर्डमा होला। त हामीसँग लगभग 5000 जति थिए, तर हामीले चाहिँ 35,000 बनाइदियौँ, अनि 20,000 कायम भयो भन्दै अनि त्यो बेलामा चाहिँ नि राष्ट्रको ढुकुटी तिनीहरूलाई चाहिँ नि शान्ति प्रक्रियामा ल्याउने भनेर चाहिँ जो पैसा लिए त्यहाँदेखि त्यो करप्सन भयो। अब त्यसैमा हिसाब किताब नमिलेपछि उहाँहरूको पार्टी पनि टुक्रिँदै गएको अवस्था पनि भयो। र त्यहाँबाट चाहिँ के भयो भने फ्रस्ट्रेसन मान्छेहरूमा आयो। अहिले माओवादीमा लागेका बन्दुक बोकेका मान्छेहरू कोही अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ नि यसको विरुद्धमा लागेका छन् युवाहरू, कोही चाहिँ नि विदेशतिर गएर चाहिँ मजदुरी गरेका छन्, कोही यहाँ सानातिर भट्टी चलाएर बसेका छन्।
जस्तो यहाँले माओवादीको बारेमा जुन व्याख्या गर्नुभयो यो साँचो सत्य छ, ध्रुव सत्य छ। तर अब यहाँहरूमाथि कहाँ प्रश्न उठ्छ भने यस्तो एकदमै त्यो द्वन्द्वबाट, रापबाट, तापबाट अथवा एउटा विकृतिबाट आएको माओवादी आन्दोलन यहाँले भने जस्तो चाहे भ्रष्टाचारको विषयमा होस्, चाहे युवाहरूको अहिले जुन किसिमको अवस्था देखिएको छ, विदेशमा समेत न्याय माग्दै जानुपर्ने, यस्तो माओवादीलाई बोकेर 2074 असोज 17 गते यहाँहरूले वाम गठबन्धन गर्नुभयो। 2075 जेठ 3 मा जाँदा त पार्टी एउटै बनाएर जहाजका पाइलट र को पाइलट भएर जानुभयो। त्यति बेला चाहिँ माओवादीलाई वासिङ मेसिनले धुवाएको थियो।
थिएन।
अनि किन चाहिँ यस्तो माओवादी जसको व्याख्या महेन्द्रबहादुर पाण्डेले गरिरहनु भएको छ, त्यो माओवादी बोकेर तपाईँहरूले एउटै पार्टी त बनाएको हो नि,
सुन्नुहोस् न, पार्टी अब यस्तो हो, मैले अब मेरै पार्टीले त्यसलाई बोकेर हिँडेपछि तपाईँले भने जस्तो होइन,
सत्य त हो नि यो। अघि तपाईँले भनेको पनि सत्य हो, यो पनि ध्रुव सत्य हो के?
होइन, ध्रुव सत्य त हो कि होइन, तर त्यो नेपाली माटोमा त्यो यथार्थ हो। त त्यो के हो भने त्यतिखेर पनि एकीकरण गर्ने नाउँमा के गरे भन्दाखेरिमा चाहिँ अब प्रचण्डजी अहिले पनि आफूलाई डाइनामिक भन्नुहुन्छ, चलखेल मात्रै गर्नुहुन्छ। अहिले नै तपाईँको चाहिँ अहिले होइन, अहिले पनि उहाँ गरिराख्नु भएको छ र एमालेसँग चाहिँ एकीकरण गर्न पाइयो भने उहाँको कुनै ठुलो लक्ष्य छैन, समाज परिवर्तन गर्ने होइन।
फेरि पनि गर्न सुरु गरिसक्नुभयो। संसद के हो उहाँको टार्गेट?
संसदमा चाहिँ नि के अरे सबभन्दा ठुलो दल चाहिँ नि यो रासोपा भन्ने आएको छ, त्यसपछि दोस्रो नेपाली कङ्ग्रेस भएको छ, तेस्रोमा एमाले छ, त्यसपछि उहाँहरू हुनुहुन्छ। अब उहाँहरूको के छ लक्ष्य छ भने अहिले चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भएको छ। अब एमाले र माओवादी मिल्यो भने काङ्ग्रेसको 38 सिटभन्दा बढी 3 सिट बढी 41-42 सिट हुन्छ।
42 सिट हुन्छ, 42
त्यो हुनासाथ चाहिँ के हुन्छ भने यो प्रमुख प्रतिपक्षी दल हुन्छ र त्यसको नेता अरू त कोही छैन, निर्वाचित पूर्व प्रधानमन्त्री अलि भनेको प्रचण्डजी नै हो। त्यसो भएपछि उहाँ के चाहनुहुन्छ भने प्रमुख प्रतिपक्षी दलको नेता भएर अनि हाइफाइ गर्न चाहनुहुन्छ, सुविधा लिन चाहनुहुन्छ। र त्यो भइसकेपछि आफ्ना पछाडि चाहिँ नि हिजो अस्तिदेखि छिपाएर लुकाएर राखेका कुराहरूको चाहिँ नि त्यो कभर, त्यसको व्यवस्थापन र त्यसको कभरेजमा चाहिँ नि आफू रहन सकिन्छ भन्ने उहाँलाई लागेको होला भन्ने देखिन्छ।
व्यवस्थापन
त्यसैले तपाईँले भनेको कुरा ठिक हो। 54तिर पनि पार्टी एकीकरण, पहिले चाहिँ नि कार्यगत एकता अनि पछि पार्टी एकीकरण, त्यो कुनै सिद्धान्त मिलाएर छलफल गरेर तलसम्म कार्यकर्ताहरूलाई चाहिँ नि के हो त भनेर छलफल गराएर
चिनी र पानी जस्तो घुलिएर बस्या भए हुन्थ्यो, तेल र पानी जस्तो भयो क्या त्यति बेला।
हुन्छ भयो। त्यो चाहिँ के हो भने दुईवटा नेताहरू एक ठाउँमा बस्नुभयो अनि उहाँहरूको बिचमा कुराकानी भयो अनि उहाँहरूले चाहिँ नि अब कार्यगत एकता गर्ने अब भनेर निर्वाचनमा जानुभयो। त्योभन्दा पछाडि पार्टी एकीकरण भनेर हिँड्नुभयो। तर जुन जससँग सिद्धान्त मिल्दैन, जुनसँग नीति मिल्दैन, जुनसँग भिजन मिल्दैन, त्यस्तो चाहिँ नि दलसँग एकीकरण गरेर माथि जाने त थिएन। यो बारेमा मेरो त्यो बेलामा पनि असहमति हो भएको थियो।
त्यो गलत काम भएको थियो होइन।
मैले मेरो पार्टी नेतृत्वलाई भनेको थिएँ यो गलत काम किन गरेको। उहाँहरूले मलाई कन्भिन्स गर्न कसरी कोसिस गर्नुभएको थियो भने नेतृत्व त गलत हो, नेतृत्व गलत हो माओवादीको, तर चाहिँ जो चाहिँ नि कार्यकर्ताहरू लागेका थिए ती चाहिँ नि वास्तवमा यो षड्यन्त्र बुझेर लागेका थिएनन्। उहाँहरू चाहिँ साँच्चै परिवर्तन त्यतैबाट आउँछ भनेर लागेका इमान्दार मान्छे पनि त्यहाँ छन्। ती मान्छेहरू हाम्रो पार्टीमा चाहिँ आउँछन्, त्यसो भएपछि त पार्टी त बलियै हुन्छ नि भन्नुभयो। तर पछि के भयो भन्दा आफ्नो पार्टीमा भएको नीति सिद्धान्तका बारेमा पनि तपाईँको चाहिँ नि प्रशिक्षणहरू हुने, छलफल हुने कुराहरू गयो। पार्टीको गाइडिङ प्रिन्सिपल जनताको बहुदलीय जनवाद थियो, त्यो बहुदलीय छोडेर जनवाद भन्ने मात्रै लेखेर एकीकरणतिर लाग्नुभयो। परिणाम के भयो भन्दा उल्टो एमालेलाई फुटाइदियो र एमालेका चाहिँ नि हरू उहाँहरूलाई तानेर अनि तत्कालीन चाहिँ नि प्रधानमन्त्री र पार्टीको अध्यक्षलाई चाहिँ के अरे साधारण सदस्यता पनि छैन भनेर घोषणा गर्ने ठाउँमा उहाँहरू पुग्नुभयो।
माधव नेपाल झलनाथहरू त उता जाने स्थिति आयो।
तर चाहिँ अब पछि फेरि चाहिँ परिप्रेक्ष्य अब सुन्नुहोस्,
यहाँलाई चाहिँ कन्भिन्स गरिएछ, उनीहरूका माथिको लेयर खराब भए पनि तलका ठिक छन् भनेर बाहिर जनतामा चाहिँ दुईवटा स्कुल अफ थट आयो। प्रचण्डलाई चाहिँ केपी ओली रोगी छन्, यी तलमाथि भयो भने नेतृत्व मैले पुरै एमालेको पाउँछु भन्ने लोभ भयो। केपी ओलीलाई चाहिँ भोलि शेरबहादुरसँग मिलेर फेरि अर्को गठबन्धन गर्न सक्छन्, अहिले ल्याएर मिसाइदिए भने त म प्रधानमन्त्री हुन पाउँछु, यो घिउ बेच्ने र तरवार बेच्नेहरू जस्तो गरे भन्छन् कि
त्यो चाहिँ त्यो तत्कालीन अवस्थाको त्यो ट्याक्टिकल कुरा हो है।
हो।
त्यो पनि एउटा ठाउँमा साँचो कुरा हो तपाईँले भनेको कुरा। त्यसरी चाहिँ गयो। अब मैले तपाईँको यो अहिलेको परिवेशमा आउन खोज्दैछु।
अब आउँ, अब
अनि त्यसपछि के भयो भन्दाखेरिमा चाहिँ अब माओवादीसँग मिलिसकेपछि र नेपाली कङ्ग्रेससँग पटक पटक यो दुईटासँग मिलेर सरकार बनाइसकेपछि तपाईँको चाहिँ विकास निर्माणमा जे जति गर्यो मिनिमम त त्यतिखेर पनि गरेको छ, तर जुन जुन लेभलमा जुन स्पिडका साथ काम हुनुपर्थ्यो त्यो यिनीहरूले चाहिँ खुट्टा तेर्स्याएर गर्न दिएनन्। अब अनि के भयो भन्दा माओवादीले एउटा एक ढङ्गले चाहिँ युवाहरूमा चाहिँ नि आशा जगाएको थियो, नपाएपछि फ्रस्ट्रेसन भयो।
फ्रस्ट्रेसन,
अनि यो फ्रस्ट्रेसनलाई चाहिँ तपाईँको के अरे सिरान हालेर अब यही मौका हो भनेर चाहिँ यो अहिले रासोपा भन्ने एउटा नयाँ पार्टी चाहिँ नि उदायो। अब यसको पनि चाहिँ के हो भन्दाखेरिमा अब मसँग त तथ्य छैन, प्रमाण बिना मैले बोल्दिनँ, तर पोलिटिकल पार्टीकै लिडर्सहरूको कहिलेकाहीँ म अन्तर्वार्ता सुन्छु। त्यो सुन्दाखेरिमा चाहिँ अहिलेको सरकार चाहिँ अस्ति पनि एउटा नेताले भन्दै थिए, उनकै भनाइमा भन्ने हो भने यो प्रोक्सी गभर्मेन्ट हो, कर्टेनको पछाडिपट्टि धेरै चाहिँ नि के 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 पाकिरहेछ भनेर भन्छन्। अब यिनीहरूको सबभन्दा ठुलो कुरा के छ भने कुनै पनि पोलिटिकल पार्टीको दृष्टिकोण, फिलोसफी भन्ने हुन्छ। यो अहिले यिनीहरूको फिलोसफी छैन। महाधिवेशन भनेर अस्ति एउटा नाटक गरेको छ, त्यसमा यिनीहरूले के गरे के भने भन्दाखेरिमा चाहिँ हामी राइट पनि होइनौँ, लेफ्ट पनि होइनौँ, हामी बिच भनेर फेरि बोकेर हिँड्ने होइन। हाम्रो के हो त हाम्रो के अरे दर्शन भन्दाखेरिमा चाहिँ डेभलपमेन्ट, विकास, हाम्रो चाहिँ नि लक्ष्य विकास हो,
ब्रेक बिनाको गाडी उहाँहरूले चलाइरहनु
हामीले हाम्रो सिद्धान्त भनेको विकास हो भनेर चाहिँ नि उहाँहरू हिँड्नुभयो।
विकास।
र यो निर्वाचनभन्दा अगाडि यस्तो सपना बाँड्नु भएको छ उहाँहरूले, जस्तो पार्टी अध्यक्षले नै चाहिँ पटक पटक भाषणमा गर्नुभयो के अरे हामी के अरे यो निर्वाचनभन्दा अगाडि उहाँहरूले जो 21 सिट जितेको थियो त्यतिखेरै 100 दिन हामीलाई शासन गर्न दिनुभयो भने हामी 100जना मान्छेलाई यहाँ तुरुन्तै विदेशबाट ल्याएर हामी जिम्मेदारी दिन्छौँ, देखाइदिन्छौँ भन्दै अनि हामी व्यापक रूपले चाहिँ नि विकास गर्ने, व्यापक रूपले चाहिँ नि हामीले के अरे कार्यकर्ताहरू र युवाहरूलाई चाहिँ रोजगारी दिने आदि इत्यादि अनेक खालका सपनाहरू उहाँहरूले बाँड्नुभयो। उहाँहरूले अपेक्षा गरे भन्दा बढी सिट चाहिँ नेपाली जनताले जिताएर ल्याइदिएका छन्। अब उहाँहरूकै भनाइमा भन्ने हो भने 50-51 सिटसम्म जित्छौँ हामी, बहुमत आउँछ भने पुर्याइदिएका छन् 82 सिट। त्यसैले उहाँहरू सरकारमा त जानुभएको छ, तर उहाँहरूले के काम गर्नुभयो भन्दा अहिलेको प्रधानमन्त्री हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरिमा पनि उहाँले निर्माण गर्नुभएको छैन। उहाँले भत्काउने जति काम कहीँ बाँकी नराख्ने गरेर भत्काउनु हिँड्नु भएको छ। तपाईँको चाहिँ खोला नालाहरू भत्काइदिने अनि बस्न लायक काठमाडौँ बनाउने भन्ने छोपेको दुर्गन्धलाई चाहिँ ओपन गरेर छोडिदिने, त्यस्तो खालका गतिविधि हिजो पनि गर्नुभयो। अहिले आएपछि सबभन्दा ठुलो काम के गर्नुभयो भने जो चाहिँ नि सुकुम्बासीहरूको बारेमा सुकुम्बासी समस्या समाधान आयोगहरू बनेर उनीहरूले कामहरू गरिरहेका थिए, जिल्ला जिल्लामा ठाउँहरू खोजिरहेका थिए, कुन ठाउँमा कसरी राख्ने, उनीहरूलाई चाहिँ नि कसरी कन्भिन्स गर्ने भनिराखेको बेलामा चाहिँ ए सब यिनीहरूले लुटेर खाएछन्, यहाँ सुकुम्बासी होइन हुकुमबासी बसेको छ भन्दै गएर उनीहरूलाई कहाँ राख्ने, के गर्ने, कसो गर्ने भन्ने कुनै योजना छैन, कुनै दृष्टिकोण छैन। गएर निवासमा डोजर लगाइदिने अनि के गर्ने भन्दाखेरिमा चाहिँ 15 दिनभित्र हामी व्यवस्थित गरेर उहाँहरूलाई राख्छौँ भन्ने नाराका साथ जानुभयो। 15 दिन होइन, अब अहिले चाहिँ 3 महिना कति चाहिँ नि भइसक्यो। अब त्यो हुँदाखेरिमा ती मान्छेहरूको बेहाल छ। अब अहिले त पानी परेको छ, उहाँहरूले होल्डिङ सेन्टर भनेर लगाएर राखेको ठाउँमा बाढी पसेर राति राति त्यही केटाकेटीहरूलाई त्यहाँबाट उचालेर अन्त सार्नुपर्ने भएको छ। अब कति मान्छेले आत्मदी पनि चाहिँ सुसाइड गरेका छन्, त्यतिखेरै पनि कोही खोलामा बगेर कोही झुन्डिएर मरेका छन्। अब अहिले ती मान्छेहरू ठाउँ ठाउँमा रोएर बसेका छन्, उहाँहरू 25,000 रुपियाँ लिऊ, जग्गा किन्नुपर्छ कि घर बनाउनुपर्छ कि डेढा खोज्नुपर्छ कि खोज जाऊ भनेर चाहिँ नि होल्डिङ सेन्टर भनेरबाट नै निकालिदिएको एउटा अवस्था छ। यो सब सिनारीहरू नेपालका युवाहरूले देखिरहेछन्।
हो, यो अहिले जे नतिजा देखेका छौँ नि हामीले, यो नतिजा त आज रोपेर आजै फल्या त होइन।
अब
यो यहाँहरूले सत्ता सञ्चालन गरे, काङ्ग्रेसले गरे, माओवादीले गरे, यो सबै कुराको चाहिँ अहिलेसम्म जो घाटी घाटी भएको थियो त्यो प्रस्फुटित भएको होइन र बाहिर। तपाईँहरूले पहिला राम्रो काम गर्दै भए त आज कोही जल्न पर्ने थिएन, रोजगारी दिएको भए मान्छे विदेश जानुपर्ने थिएन, रवि लामिछानेले ल्याउँछु भन्नुपर्ने थिएन।
यसो सुन्नुहोस् न,
तपाईँहरूले सबै राम्रो गर्दै भए त बालेन र रवि नै जन्मिने थिएनन् भन्ने प्रश्न उठिरहेको छ के।
तपाईँको यस्तो प्रश्नको जवाफ म कहिलेकाहीँ कसरी दिने गर्छु भने नि, अहिले नेपालीहरूको मन मस्तिष्क यसरी भुटिया छ कि उनीहरू चाहिँ नि सबैलाई चाहिँ तपाईँको आँखालाई विश्वास नगर्ने है, अनि कानलाई विश्वास, सबलाई चाहिँ नि के बनाएको छ भने यो कर्णाधार बनाएको छ।
हजुर।
यो कर्णाधार भने हाम्रो महाभारततिर हेर्दाखेरिमा त कर्ण बलियो सबको संरक्षण गर्ने भन्ने हुन्थ्यो। अहिले नेपालीलाई चाहिँ के बनाइदिएको छ भने देखेका कुरामा नि विश्वास नगर्ने, सुनेका कुरालाई भनेका कुरालाई विश्वास गर्नुपर्ने ठाउँमा मान्छेको मानसिकता बुद्धि भुटिया भन्छन् नि भनेर पुर्याएको अवस्था छ। त्यसैले सुन्नुहोस्, के अरे त्यो बेलामा मैले अघि नै भनिसकेँ, जुन स्पिडमा जति काम हुनुपर्थ्यो त्यो भएन होला, तर स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा काम हुँदै नभए त होइन होला नि, काम त भएको थियो। भएको कामहरूलाई चाहिँ यो केही होइन। अनि के भन्ने भन्दा स्वाभाविक रूपले हुन्थ्यो नि, त्यो नभए नि हुन्थ्यो नि, त्यो मान्छे सरकार नचलाए नि हुन्थ्यो नि भन्ने र चाहिँ नकारात्मक कुराहरू पस्केर मान्छेको बुद्धिलाई गर्ने र त्योभन्दा हामी भयङ्कर राम्रो गर्छु भनेर एउटा आशा एउटा जगाएर अहिले चाहिँ नि गए। त गइसकेपछि त्यसमा त एउटा पनि काम उहाँहरूले गर्नुभएको छैन, निराश बनाउनेदेखि केही गर्नुभएको छैन। अनि त्यसले गर्दाखेरिमा मान्छेहरू के भयो भने विदेश जान हामी रोक्छौँ भन्नुभयो, विदेश जानेको सङ्ख्या झन् बढेरै गएको छ। अनि के अरे विदेशबाट ल्याउँछु भन्ने ठाउँमा चाहिँ नि निर्वाचनपछि अनि टिकट काट्नै आउने, हामीले ल्याउनुपर्छ र भन्ने त्यही मान्छे, एउटै मान्छे अगाडि म ल्याउँछु भन्थ्यो, पछाडि त्यसो भन्ने ठाउँमा पुग्यो। अनि मान्छेमा त्यो एउटा खालको फ्रस्ट्रेसन पनि आयो। त्यसैले युवाहरूमा के हुन्छ भने एउटा खालको सेन्टिमेन्ट हुन्छ। जस्तो भदौ 23-24 गतेकै कुरा गर्नुभयो हुन्छ भने पनि कुनै त्यो स्पोन्टेनियसली हुन्छ नि, एकाएक भएको घटना होइन, त्यो योजनाबद्ध ढङ्गबाट भएको घटना भन्ने त देखेकै छ, देखेकै छ। अब त्यो घटना घट्यो, त्यसले चाहिँ नेपालको सार्वभौमिकतामाथि नै आँच आउने खालका कतिपय गतिविधिहरू गर्न खोजेको थियो। अब संयोगले धेरैको प्रयत्नले संविधान बचेको छ, मुलुक चाहिँ जोगिएको अवस्था छ। होइन भने त्यतिखेर त तपाईँको के गर्न खोजेको थियो भन्ने कुरा त मान्छे त बडो अन्यलतामा पुगेको थिए। हाम्रो सभ्यताको प्रतीकहरू, हाम्रो चाहिँ तपाईँको ऐतिहासिक धरोहरहरू यसमा आगो लगाउने कुरा भयो, पब्लिकको घर जलाउने कुरा भयो, अनि के अरे नेताहरूलाई चाहिने ज्यानै झन्डै लिने ठाउँसम्म उहाँहरूको गतिविधिहरू भयो, पुलिसहरूलाई कुटी कुटिकन मारियो, बन्दुकहरू खोसियो, अनि चिन्दै नचिनेका अनेक खालका कपडा लगाएका मान्छेहरू सडकमा बन्दुक लिएर देखा परे, तिनले अनेक खालको वितण्डा मचाए। त्यो वितण्डा मचाएको विषयमा छानबिन गर्न भनेर अहिलेको यो सरकारले एउटा चाहिँ नि कार्की आयोग भन्ने बनायो। अनि त्यसले चाहिँ नि जुन वितण्डा मचाएको छ त्यो चाहिँ उसले देख्दै देख्दैन, उसले त्यसमा लेख्दै लेख्दैन, त्यस्तो खालको ल्याए, त्यही पनि पब्लिक गरेको छैन।
तर त्यो अब यो
पर्खनुहोस्, मानव अधिकार आयोगले पनि चाहिँ त्यसको बारेमा चाहिँ रिपोर्टहरू चाहिँ बनाएको छ। यो त्यसमा कति कम्प्लिट त छैन भन्छन्, हुँदाहुँदै पनि त्यसलाई पनि पब्लिक गरेको छैन। अनि उहाँहरू चाहिँ के हुन थाल्नुभयो, अरूलाई चाहिँ भ्रष्टाचार गर्यो, यो गर्यो। हिजो माओवादीले त्यही भन्थ्यो, सब भ्रष्टाचारीलाई सिद्ध्याउने भन्दै गएर लुटेर अहिले सब चाहिँ नि के अरबपति करोडपति भएर बसेका छन्। त्यसलाई अब यिनीहरूले पनि के गर्यो भने भ्रष्टाचारीहरू सिद्ध्याउँछौँ भन्दै गएर सरकार बन्या भोलिपल्ट जो सम्पत्ति सार्वजनिक गर भन्दाखेरिमा अब तपाईँको चाहिँ नि कतिको करोडौँको तपाईँको सेयर हुने, अनि चाहिँ अरबौँको चाहिँ सुन हुने, अनि नेपालको कानुनले प्रतिबन्धित गरेको हदबन्दीभन्दा बढी चाहिँ नि जग्गा हुने, त यो जम्मै कुरा त छर्लङ्गै देखाएको छ नि। अनि त्यसको बारेमा एउटाको बारेमा चाहिँ अलिकति गृहमन्त्रीको बारेमा कुरा उठ्यो, छानबिन समिति बनाउने भन्यो, त्यो छानबिन समिति भने चाहिँ सुनपानी छर्किने जस्तो भयो, अनि निकाल्यो, तर त्यसको प्रतिवेदन पनि छैन।
अनि अहिले आएर बडो नाटकीय रूपमा चाहिँ नि अनेक खालको चाहिँ नि तडक भडक होइन गर्दै हिँड्या पनि हामीले देखिरहेको छौँ। यो सब गतिविधिले के हुन्छ भने मान्छेहरूमा वितृष्णाहरू जाग्यो, अनि चाहिँ के गर्ने भन्ने कुरा हुँदैन। अब त्यसले गर्दाखेरिमा मान्छेहरूमा अनि के गर्ने त भन्दाखेरिमा अनि मान्छे वितृष्णा भइसकेपछि, मानसिक सन्ताप भइसकेपछि, मानसिक रूपले मान्छे चाहिँ तपाईँको के अरे विक्षिप्त भइसकेपछि अनि उसले के गर्छ के गर्दैन भन्न सकिँदैन।
विक्षिप्त
त्यसैले
तर यो मैले भन्न खोजेँ, जस्तो यहाँले भनेको कुरामा ठिक छ के, त्यो भदौ 23 र 24 को आन्दोलनको कारण चाहिँ यी युवाहरू त होइनन् नि। त्यो आन्दोलन किन भयो त? अब हामीसँगै तपाईँ त चीनको राजदूत भएर पनि आउनुभयो। पछिल्लो 40 वर्ष यता चीनले गरेको प्रगति मिराकल छ, अचम्मको प्रगति गरेर चीन त्यहाँ पुगेको छ। यो त्यही 35 वर्षको हाराहारीमा हामीले के मात्रै गर्यौँ भने हामीले देशका लागि भन्दा पनि आफ्ना लागि गऱ्यौँ क्या, नाताका लागि गऱ्यौँ, छोराका लागि गऱ्यौँ, छोरीका लागि गऱ्यौँ, जनताका लागि केही नगरेपछि विस्फोट भएको होइन र? त्यो चीनले त्यो प्रगति गर्दा हामी नेपालले किन गर्न सकेनौँ?
होइन, अब चीनको राज्य सत्ता र त्यसको प्रणाली एउटा हो, नेपालको राज्य सत्ता र प्रणाली अर्को हो।
प्रणाली त यहाँहरूले आफै ल्याएको हो नि, यो प्रणाली
ल्याउनु त अर्काले ल्याउँदैन नि, हाम्रो प्रणाली हामीले ल्यायो, तर हाम्रो प्रणालीमा पनि खेल्ने मान्छे चाहिँ अर्को पनि हुन्छ भन्ने कुरा हाम्रो जस्तो ओपन सोसाइटीमा, सोसाइटी मात्र ओपन छैन, बोर्डर पनि ओपन छ। त्यस्तो ठाउँमा र खेल्नेहरू पनि अनेक खालका चाहिने तपाईँको मान्छेहरू, अनेक खालका शक्तिहरू छ।
कहाँ कमजोरी भयो होला त भन्नु त?
त्यसैले
कमजोरी जे भए पनि यहाँहरूकै छ कि पुरानोकै छ।
एउटा कुरा त मैले भनिसकेँ अघि, हाम्रो पार्टीको कुरा गर्दा एउटा चाहिँ नि नमिल्नु पर्नेसँग मिलेर सैद्धान्तिक रूपमा स्खलन गर्ने काम पनि गरियो। अर्को कुरा विचारै नमिल्ने, कार्यक्रमै नमिल्नेसँग पनि
यो त राजनीतिक कुरा भयो। अर्को कुरा हेर्नु है, काङ्ग्रेसको सभापति थिए गिर्जा भए, प्रधानमन्त्री भए, 48 सालमा प्रधानमन्त्री भए, धमिजा उनकै पालामा सुरु भयो, लाउडा उनकै नाममा जोडिन्छ। अब चेजियर काण्ड आउँदा भीमरावलसँग सम्म पनि जोडिन्छ, एमालेमा गएर जोडियो। त्यसपछि महाकाली सन्धि यहाँहरूले पनि भोग्नुभयो, काङ्ग्रेसले पनि भोग्यो। अनि त्यसपछि त्यो अझ बढ्दै बढ्दै गयो, माओवादी मिसिन आयो, क्यान्टोनमेन्टका घोटाला जोडिए, वाइट बडीका घोटाला जोडिए, ओम्नीका जोडिए, यतिका जोडिए, गिरिबन्धुका जोडिए, भुटानी शरणार्थीलाई नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेका जोडिए, सरकारी जग्गा हडपेका जोडिए। यो त जनताले हिसाब गरेर बसेको छ नि, होइन र?
होइन होइन, हिसाब जनताले पनि गर्छ, अरूले पनि गरेको छ।
त्यही नतिजा त दिएको हो अहिले।
सुन्नुहोस्, एउटा कुरा चाहिँ म तपाईँको कुरालाई करेक्सन अलिकति गर्न चाहन्छु।
हस्,
त्यो के हो भने त्यो महाकालीको जहाँसम्म कुरा छ नि, महाकालीको बेलामा प्रधानमन्त्री हुने शेरबहादुर, अनि के अरे जलस्रोत मन्त्री हुने पशुपति शमशेर, प्रकाश चन्द्र गर्ने उनीहरू।
शेरबहादुर, पशुपति, परराष्ट्र मन्त्री प्रकाश चन्द्र, अनि हिसाब पुर्याइदिने, सङ्ख्या पुर्याइदिने एमाले, दुई तिहाई त एमाले पुर्याइदियो हो नि।
नेकपा एमाले के गर्यो भने त्यसलाई समर्थन गरिदियो होइन त्यतिखेरको अवस्था है।
एमाले सहयोग नगर्दा त पासै हुन्थेन नि,
अब त्यो चाहिँ त्यसैले यहाँ के हुन्छ भने नि, व्याख्या पनि यही मैले इन्टरप्रिटेसन कस्तो हुन्छ भने जसले गर्यो, जसले भन्छ प्रधानमन्त्रीले मलाई हुनै नदिनु भएको थियो, मैले चाहिँ आँखा चिम्लेर गरिदिएँ भनेर उनी भनिरहेछन्, तर उनलाई कम गाली गरिन्छ। अर्को जलस्रोत मन्त्री र परराष्ट्र मन्त्री त नामै आउँदैन, उहाँहरू त आरामसँग बस्नु भएको छ।
नामै आउन्न।
अनि त्यही एउटा मान्छे चाहिँ त्यहाँ के अरे हालेर सङ्ख्या पुर्याइदियो भनेपछि सबभन्दा कल्प्रिट, सबभन्दा राष्ट्रघाती, सबभन्दा सन्धि गर्ने, त्यो सम्झौता चाहिँ विचार नपुर्याएर गर्ने भन्ने चाहिँ एमाले हो भनेर यहाँ गरिएको छ। त्यसकारण त्यो चाहिँ नि नेपालमा कम्युनिस्टहरूलाई कसरी सिद्ध्याउने भन्ने विभिन्न किसिमको साजिसहरू भएको छ। कहिले कहिले उग्रवादी कम्युनिस्टलाई जन्माएर तपाईँको ल्याउने र मान्छे मारेर गर्ने, अब कहिले तपाईँको अनेक खालका चलखेल गर्ने। भदौ 23-24 को कुरामा पनि उनीहरूको अहिलेकै गृहमन्त्रीले कहाँ कहाँ के के भनिराखेका त भिडियो सबैले देखाएको छ त। अनि त्यो के अरे युथ काउन्सिल भन्ने चाहिँ नि कहाँ कहाँबाट परिचालित भएका छन्, त्यसमा प्रशिक्षित हुनेहरू कुन कुन पार्टीमा नेतृत्वमा कसरी बसेका छन् त्यो सबले देखाएको छ। तर त्यतातिर फर्केर मान्छे बोल्दैन। अनि विकास निर्माणको कुरा गर्दाखेरिमा तपाईँले चीनसँग नेपालको कुरा गर्नुभयो, चीनको एउटा राज्य प्रणाली फरक हो। उनीहरूले अहिले पनि चीन के छ भन्दाखेरिमा जस्तो चाहिँ नि सन् 2015मा संयुक्त राष्ट्रसङ्घले सस्टेनेबल डेभलपमेन्ट गोल भनेर 17वटा गोल चाहिँ घोषणा गर्यो, त्यो संसारभरिकै निमित्त। सन् 2030 सम्ममा चाहिँ गरिबी निवारण गर्ने भन्ने त्यसको लक्ष्य छ। चीनले के गर्यो, त्यो 17वटा गोल मध्येको जम्मा 6वटा गोल छान्यो। अनि त्यो 6वटा चाहिँ उसले के छान्यो, कृषि छान्यो, उसको समुद्रसँग जोडिएको हुनाले यो मेरिटाइम्सहरू छान्यो। अनि त्यो सब छानेर आफ्नो प्रविधि, आफ्नो स्रोत, आफ्नो जनताको स्तर हेरेर त्यो 6वटा गोल पुरा गर्ने भनेर 16वटा कार्यक्रम गरेर लाग्यो। अनि 21मा आउँदाखेरि के गर्यो? 90 करोड मान्छे गरिबीको रेखा मुनि थियो चाइनामा, छैन, उनीहरू सब माथि आए।
अहिले छैन।
अब अहिले के छ भने खान नपाउने, लाउन नपाउने, बस्न नपाउने, शिक्षा नपाउने, स्वास्थ्य नपाउने मान्छे चाइनामा छैन।
त्यो पनि
तर अहिले पनि उनीहरू भन्छन् हाम्रो समाजमा अहिले पनि फेरि वर्ग चाहिँ अझ पनि गरिब र धनी अलिकति चाहिँ नि ग्याप छ है, हामी त्यसलाई ब्रिजअप गर्छौँ।
त्यो गर्ने पनि कम्युनिस्टकै नेता, त्यो गर्ने पनि तपाईँ हामी जस्तै मान्छे, भगवान् होइनन्। तर उहाँ चाहिँ त्यस्तो हुने, यहाँ चाहिँ नहुने भन्दाखेरि चाहिँ
यहाँ त एउटा तपाईँको चाहिँ ज्येष्ठ नागरिकहरूलाई वेलफेयर स्टेटको सन्दर्भको सुरुवात गर्ने भनेर 100 रुपियाँ दिँदाखेरि पनि एक थरीले ढुकुटी रित्याइदियो भने, एक थरीले चाहिँ नि तपाईँको कनिका छरेर चाहिँ नि यस्तो गर्यो, बेइज्जत गर्यो भने होइन। मेरै जिल्लाका दुईवटा अर्थविदहरू, एउटाले कनिका छर्या भन्यो, नेपालगञ्जमा मैले भाषणै सुनेको छु, अनि एउटाले चाहिँ नि ढुकुटी हामीले जम्मा गरेका थियौँ रित्याइदियो भन्यो। त्यस्तो वेलफेयर स्टेटमा जान पनि नचाहने। अनि अलिकति कार्यक्रम ल्याएपछि हिजो अस्ति मात्रै अहिलेको अर्थमन्त्री भयङ्कर अहिले हाई हाई
त्यो कम्युनिस्टको बजे हामी कम्युनिस्ट होइनौँ भनेर भनिसक्यो त उनले।
होइन, कम्युनिस्ट हो, त्यो कम्युनिस्ट हो भनेर कसले भन्छ र?
कोर्नी क्यापिटलिजम पनि मान्दैनौँ, कम्युनिस्ट पनि होइनौँ, उदार अर्थतन्त्रको कुरा गर्छौँ भनेर उनले।
होइन, उदार त यसले उदार त छोडिसक्यो, संसारमा असफल भयो, यहाँ यिनले झुक्क्याएर हुँदैन। उदार अर्थतन्त्र यिनले ल्याए होइन, त्यो 43 सालकै पञ्चायती सरकारले नै उदार अर्थतन्त्र नेपालमा ल्याएको हो। आज संसारभरि उदार अर्थतन्त्र त असफल भएर गइराखेको छ।
त्यो स्ट्रक्चरल डेभलपमेन्ट प्रोग्राम भन्ने 43 सालतिरै ल्याएर चाहिँ उद्योग कल कारखानाहरूलाई निजीकरण गर्ने सुरु भएको थियो भन्ने चर्चा छ, यो सत्य हो?
पक्नु हो, त्यो बेलादेखि नै एडजस्ट, यो सब एडजस्ट गर्नुपर्छ। वर्ल्ड ब्याङ्क र चाहिँ नि आइएमएफको चाहिँ नि प्रोग्राम चाहिँ नि हाम्रो अर्थमन्त्रीले यहाँ लागु 43 सालमा मेरै जिल्लाको अर्थमन्त्री
43 सालमै हो भने उद्योग कल कारखानालाई निजीकरण गर्ने त्यति बेलादेखि सुरु भएको छ त्यो
ट्रेन त्यतिखेर सुरु भएको, तर त्यसलाई व्यापक रूपले चाहिँ तपाईँको सरकारको काम चप्पल व्यापार गर्ने होइन भन्ने भाषणै गरेर गरे चाहिँ नेपाली कङ्ग्रेसले हो।
काङ्ग्रेसले। अनि त्यसलाई सच्याउन नखोजे चाहिँ नेकपा एमाले फेरि है, काङ्ग्रेसले त बेच्यो, तर नेकपा एमाले सरकारमा पटक पटक आउँदा काङ्ग्रेसले बेचेका उद्योग कल कारखाना खोल्नेतिर तारतम्यै गरेन, ऊ पनि त्यसैमा मिसियो।
होइन, यहाँ सुन्नुहोस् न, तपाईँको के हुन्छ भने नि, तपाईँको कपडा च्यातिदिन चाहिँ सजिलो हुन्छ, बुझ्नु भएन, त्यसलाई फेरि सध्य बनाउन चाहिँ त्यति सजिलो हुँदैन। अहिले पनि भइरहेको त्यही हो। अब तपाईँको सपना बाँड्न त सजिलो भयो, तर सपना पुरा गर्न त सकेन नि, त्यो त गाह्रो हुन्छ नि। हो, त्यसो भए हुनाले हामीले केही प्रयत्न, जस्तो आफ्नो गाउँ आफै बनाऊ, त्यो बनाउँदाखेरिमा जम्मै हामीले एउटा पार्टीको मात्रै बनाएको थिएनौँ। गाउँको विकासमा आफ्नो गाउँ आफै बनाउमा सर्वदलीय कमिटी बन्थ्यो। सर्वदलीय कमिटी बनाएरै चाहिँ त्यो गाउँको कार्यक्रमहरू गर्ने भन्ने हो। 900को कार्यक्रम गर्दा पनि त्यसरी गर्ने भन्ने हो। तर अब त्यो गर्न नदिएर खिलाफमा भएपछि अब सबै भित्री बाहिरी शक्तिहरूले खुट्टा तेर्स्याएर कतिपय हामीले चाहेर पनि गर्न सकेनौँ होला, त्यो हाम्रो पनि कमी कमजोरी भयो होला, त्यो आफ्नो ठाउँमा होला। तर म के कुरामा तपाईँको क्वेसनको म आन्सर गर्दै थिएँ भने, युवाहरूमा जुन फ्रस्ट्रेसन आएर आज जुन गतिविधि छ नि, मान्छे आत्मदाह गर्ने, मान्छे चाहिँ नि सुसाइड गर्ने, अस्ति मात्रै पुलिसको एउटा रिपोर्ट सुनेको थिएँ मैले, 67जना मृत्यु हुँदाखेरिमा 25जना चाहिँ नि सुसाइड गरेको, 67जनामा 25जना सुसाइड गरे भन्ने रिपोर्ट छ सरकारको। अहिले नै हेऱ्यो भने लगातार 2-3 दिनसम्म भइसके, हरेक दिन चाहिँ मान्छे कोही आगो लगाउँछ, कोही सुसाइड गर्छ।
3 जना भइसक्यो आजसम्म। अब यहाँनिर म क्लियर हुन नसकेको, आम दर्शक पनि हुन सक्नु भएको छैन।
अनि अब
यो चाहिँ आज भर्खर, यो भर्खरै तपाईँको विष खा जस्तो अथवा रक्सी खा जस्तो अहिले लाग्ने त होइन। यो त यो बाटो, यो योजना, यो निर्माण त विगत लामो समयदेखि भएको, यहाँहरूकै कारणले भएको हो भन्न खोजेको मैले।
होइन सुन्नुहोस् न, यो कुरा गर्नुहुन्छ भने त इतिहास तपाईँले खोज्न जानुभयो भने सबभन्दा बढी राणाहरूले शोषण गरेर सिंहदरबार बनाएर बस्न सक्ने, त्यो अहिले हाम्रो सचिवालय भए पनि बस्न बनाएर दरबारै हो।
राणाको दरबारै हो।
पशुपति शमशेर अहिले पनि म जन्मिया घर हो भन्दैछ। भनेपछि चाहिँ तपाईँको जनतालाई त केही दिएनन् नि, त्यो बेलाको कुरा भयो। त्यसपछि आएपछि बिचमा हामी बहुदलीय शासन पद्धतिमा गयौँ। शासन पद्धतिमा जाँदा के भयो, त्यो बेला पनि म तपाईँलाई सम्झाउँछु। हाम्रो क्याबिनेटमा को बस्थ्यो? इन्डियन अधिकृत बस्थ्यो। हाम्रो पार्लियामेन्टमा को बस्थ्यो? इन्डियन बस्थ्यो।
46 पछि पनि 7 सालपछि
46 पछि होइन, 7 सालपछि। त्यसपछि हामीले त्यही बेलामा चाहिँ संविधान सभाको निर्वाचन गरौँ भन्दा त्यो गर्न पर्दैन भनेर नेपाली कङ्ग्रेसले चाहिँ अनि राजाले दिया संविधानमा चुनाव गरौँ भने हाम्रो सङ्गठन कमजोरै थियो, त्यसैले गर्दाखेरिमा हामीले विरोध मात्रै गरेर त्यसलाई पल्टाउन सक्ने अवस्था थिएन। चुनावमा भाग लियौँ, 4 सिट जित्यौँ, उनीहरू चाहिँ 74 सिट जिते होइन। तर उनीहरूले को शासन शैली पनि हेरियो, राजा महेन्द्रको चाहिँ तपाईँको उसको एम्बिसन पनि हेरियो, जसले गर्दाखेरिमा निर्दलीयता आयो। निर्दलीयताले गरेका कामहरू पनि छन् होइन, काम पनि छन्। त्यसपछि चाहिँ 46 साल पछाडि केही कामहरू चाहिँ हामी भएपछि हामीले केही कुरा गर्न खोज्यौँ। अहिले पनि केपी ओलीकै पालामा तपाईँ स्वास्थ्यको विषयमा गाउँभरि स्वास्थ्य चौकीहरू बनाउने, मेरै त्रिशुलीमा तपाईँको के अरे हस्पिटलमा 9 जना कि 11 जनाको दरबन्दी थियो डाक्टरको, 1 जना डाक्टर हुँदैन थियो। आज तपाईँ जानु भने आज 25 जना डाक्टर काम गरिरहेछ।
आज डाक्टर छन् तर बिरामी भएर जाँच्न जाने मान्छे नेपालमा छैनन्। डाक्टर छन् पढेका, तर सबै पलायन भएर देश छोडे, बाटो गएको छ, मान्छे छैन, उत्पादन छैन, बज्जर भएको छ सबै।
त्यो पनि त्यो यो पनि होइन तपाईँको कथन होइन। सुन्नुहोस् न, तपाईँको भनाइसँग त म अलि सहमत केमा हुन्न भने नि, मान्छे जाँच्न जाँदैन होइन कि, जाँच्न जाँदाखेरिमा अहिले पनि चाहिँ भन्या बेला जचाउन पाएको छैन। मान्छेको त भिड त हस्पिटलमा छ नि, छैन र?
तर गाउँ रित्तो भयो क्या सर?
गाउँ त रित्तो छ। गाउँ रित्तो त किन भयो भनेर मैले अघि भनिसकेँ नि, माओवादीले बस्न नदिएर घोक्रे ठ्याक लाएर निकाल्यो, ती मान्छेहरू सहर पसे, सहर पसेपछि गाउँ गएर खेतीपाती गर्ने प्रवृत्ति हरायो। अनि सहरबाट आइसकेपछि अब यहाँ भएन भनेपछि विदेश जाने चाहिँ लहर चल्यो। त्योभन्दा अगाडि पनि विदेश जान्थेन तर थोरै थिए, त्यसपछि लहर चल्यो।
अब यो
अहिले चाहिँ नि गाउँ त्यसकारण चाहिँ युवाहरू नभएको पनि छ। तर युवा भने चाहिँ एउटा तरेली मात्रै हुँदैन। आजको केटाकेटी भोलि युवा हुन्छ, हिजोको युवा आज चाहिँ अलिकति म्याचुर मान्छे भएको छ। हामी पनि युवै थियौँ, युवै थियौँ तपाईँको। अब अहिले हामी वृद्ध भन्ने कि ज्येष्ठ नागरिक भएको छौँ। त यो त प्रकृतिको नियम हो यो। त्यसैले युवा खाली हुँदैन, युवा आउन सक्छ। हामीले अहिले शिक्षा स्वास्थ्यमा
अब हेर्नु न, एक समय प्रेमप्रसाद आचार्य संसद भवनकै अगाडि आगो लाएर खरानी भए, हिजो गणेश नेपाली खरानी भए, सर्लाहीमा अर्का भए, के मण्डल भए, आज बिहान बुद्धनगरमा भए। अब यो किन भइरहेछ त? गणतन्त्रले भएको कि यो 72को संविधानले भएको कि काङ्ग्रेस एमाले माओवादीको हिजोको कुशासनले भएको कि बालेन र रवि अथवा सुदनहरूका कारण भएको कि? हामीले यो उत्तर खोजिरहेछौँ नि।
शासन गर्ने, आजको शासन गर्नेहरूको प्रवृत्ति र शैलीहरू एउटा कुरा हो।
आजको शासन
अर्को कुरा चाहिँ नि हाम्रो अहिले जे अर्थतन्त्रमा ल्याएका कुराहरू छन्, कर छ त्यो मात्रै छैन नि।
करले
अर्थमन्त्रीले रोस्टरमा उभिएर भन्नुभएको छ कि चाहिँ नि मैले उच्च मध्यम वर्ग र चाहिँ नि प्राइभेट सेक्टरलाई फोकस गरेर बजेट ल्याएको छु। अनि होइन है, 40% पपुलेसन चाहिँ लाई चाहिँ यसले छुँदै छैन भन्दाखेरिमा 5 वर्षपछि ल्याउनु, म कम्युनिस्ट होइन भनेर उहाँले जवाब दिनुभएको छ। कति गैर जिम्मेदार जवाब दिएछ अर्थमन्त्रीले, कति गैर जिम्मेदार जवाब दिएछ तपाईँको चाहिँ गृहमन्त्रीले, र कति तपाईँको चाहिँ नि गैर जिम्मेदारी कुरा बोलेर चाहिँ नि लुकेर बसिरहेको छ प्रधानमन्त्री। तपाईँ देखिराख्नु भएको छ नि, यसले मान्छेमा के हुन्छ भन्ने छ। युवाहरूको बारेमा कसैले सोच्दैन, कार्यक्रम छैन, त्यसैले अलिकति फ्रस्ट्रेसन छ। अर्को चाहिँ के गर्यो भन्दा अब दण्ड सजाय। तपाईँ मोटरसाइकल चढेर आउनु भएको छ यहाँ, तपाईँको मोटरसाइकल चढिराख्दा राख्दै ऊ टेलिफोन आएर साइडमा चाहिँ यसो रोकेर टेलिफोन गर्नुभयो भने आएर अब चक्कामा लक लगाइदिने भयो। अस्तिको घटना त त्यही हो नि, चक्का मान्छे बस्यो मोटरसाइकलमा अनि लक लगाइदिने त्यो भयो। अर्को त्यति मात्र होइन, नेपालको आम्दानीमा कति छ, 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्ने भनेको छ। 1 लाखसम्म जरिवाना तिर्न सक्ने हैसियतका मान्छे कतिजना छन्? अनि एउटा सामान्य दिनभरि मजदुरी गर्ने मान्छेले चाहिँ नि मोटरसाइकल यही गणेश जस्तै मान्छेले ऋण गरेर लोनमा मोटरसाइकल लिएर अनि चाहिँ नि मान्छे बोकेर दिनभरि चाहिँ 1000-1500 कमाएर चाहिँ परिवार पाल्नुपर्ने मान्छेलाई तपाईँ चाहिँ नि दण्ड जरिवाना चाहिँ त्यो लगाइदिएपछि के हुन्छ? अब अहिले के भन्छन्, त्यो त विधेयक हो नि, आएकै छैन भन्ने
यो त गृहमन्त्रीले हिजो संसदमा रुँदै भनिसक्नुभयो त, देख्नुभयो नि उहाँको रुवाई। उहाँ सुकुम्बासीको पीडाले पनि रुनुभयो, माइतीघर मण्डलामा गएर बच्चा उचाल्नुभयो, एकजना एमालेकै नेताबाट बलात्कार पीडित भएर बस्नु भएको छ माइतीघरमा, उहाँलाई एक महिनाको तलब दिने घोषणा गर्नुभयो। संसदमा हिजो रुँदै उहाँले भन्नुभयो यो त स्थानीय सरकारले गरे हो नि, यो त महानगरले हो। त्यो महानगरमा मेयर चाहिँ सुन्दर डङ्गोल एमालेकै हुनुहुन्छ, यो सम्पूर्ण दोष स्थानीय सरकारको हो भनेर भने त तपाईँले सुन्नुभयो त, एमालेको कारण पो रहेछ त।
होइन हो। योमा होइन, यस्तै गैर जिम्मेदार सरकार भएपछि मान्छेमा बढी फ्रस्ट्रेसन आउँछ। राज्य भनेको चाहिँ पन्साउने होइन, गृहमन्त्रीको काम शान्ति सुरक्षा कायम गर्ने, मान्छेको जीवन र सम्पत्तिको संरक्षण गर्ने, त्यो किन भयो भनेर गम्भीर भएर त्यसमा हेर्ने, कलाकार भएर तपाईँको चाहिँ नि
आँसु झारेर रुँदै यहाँ महिला सांसदहरूको बिजोग देखियो र उहाँ रुँदाखेरि।
होइन, त्यो त जम्मै चाहिँ तपाईँको उहाँ एउटै देख्नु भएन, मान्छे मरिरहेछ, त्यो कुरा गरिरहेछ, उहाँहरू ढ्याप ढ्याप गरिराख्नु भएको छ होइन। के अरे जान्नेलाई छान्ने भनेर जम्मै जान्ने जान्ने आएका छन् भन्छु म, जान्ने जान्नेको हालत पनि देखिएको छ। त्यस कारण यता यिनीहरूको कथा भन्नुभन्दा नि एउटा परिवेश सिर्जना भएको छ जसले मान्छेको फ्रस्ट्रेसन चाहिँ नि दिन पर दिन बढ्दैछ, मानसिक सन्तापहरू बढ्दैछ।
भने जिम्मेवार बालेन र सुदन नै हो नि यसको,
वर्तमान सरकार जसले चलाउँछ सब सुनिता
सुनिता डङ्गोल होइन। थर्काएको त महानगरको पुलिसले छ नि त।
होइन, त्यो
कति पुलिसको शास्ति हेर्नु, महानगर काठमाडौँ महानगरको पुलिसको शास्ति, सरकारी पुलिस, केन्द्रीय सरकारको पुलिसको शास्ति, ललितपुर महानगरको पुलिसको शास्ति, पुलिसै पुलिस कति पालेकै हो।
होइन, सुनिताको एउटा के मात्रै हो भने नि बालेन हिँडिसकेपछि ती कुरालाई अलिक करेक्सन गर्नु पर्थ्यो, गरिनन् होला।
त्यो त बालेनले गरे हो है। त्यसो भए पहिला
त के सडकमा चाहिँ नि तपाईँको चाहिँ साग बेच्नेलाई कसले खेद्यो, मकै पोल्नेलाई कसले बेच्यो, राजु पाण्डे भन्नेलाई अहिले लगेर सांसद बनाएको चाहिँ के भन्छ ऊ?
राजु पाण्डे थिए त्यति बेला, अहिलेकै राजु पाण्डे थिए, पाइप फुटाइदिन्छु भने
पानी आएन भने पाइप फुटाइदिन्छु रे। एउटा चाहिँ कति जिम्मेदार हुन्छ एउटा देशको विधायक, त्यस्तो हुन्छ हो। यिनै मान्छेहरूले चाहिँ आँखा चिम्लेर घर भत्काउन जाने, हामीलाई थाहा छैन, हामी देख्दैनौँ मान्छे, हामीलाई त कानुन, हामीलाई आदेश छ, हामीलाई हाम्रो के अरे मेयरको आदेश छ, हामी आदेश पालना गर्ने भन्दै गएर भत्काएको होइन। यिनीहरूले नै सडकमा मान्छे रुवाएर अनेक गरेर दुःख दिएर त्यो कुराको चाहिँ नि अहिले असर अहिले पनि बाँकी नै छ। त्यसले गर्दा त्यहाँ
भने त्यही बालेन महानगरको मेयर हुँदाको कानुनकै कारण यसो भएको हो। आज यही आइरहेको छ सञ्चार माध्यमहरूमा।
कानुन त त्यही हो नि, त्यो पनि त्यो सबभन्दा ठुलो कारण त्यसबाट। त्यसैले मैले सुनिता के भने यसलाई करेक्सन गरेर त्यसलाई नियन्त्रण गर्नेमा उनी सक्रिय भएनन् होला, त्यो पाटोको एउटा पाटो होला। तर मूल मान्छे चाहिँ यो विध्वंसको मूल पात्रहरू यिनीहरू नै हुन्। हेर्नुहोस्, देश गाली गलौजले बन्दैन, देश नीति कार्यक्रम र त्यसलाई चाहिँ इमान्दारी साथ चाहिँ नि कार्यान्वयन गर्यो भने बन्छ। त्यसैले अहिले चाहिँ यो जुन परिवेश सिर्जना भएको छ नि, यो चाहिँ नि अहिले तत्कालमा जसले हातमा चाहिँ नि शक्ति लिएको छ, जो जिम्मेदारीमा बसेको छ नि, त्यसले सबभन्दा बढी जिम्मेदारी लिनुपर्छ। त्यसले चाहिँ पुरानालाई गाली गरेर के भनेर, मैले राणालाई जतिसुकै गाली गरे पनि के हुन्छ र? राणाकाल त उहिले गइसक्यो त, राणालाई गाली गरेर पनि हुँदैन, के अरे राजालाई गाली
तर प्रेम आचार्यले आत्मदाह गर्दा उहाँले यस्तो स्टाटस लेख्नु भएको थियो, अहिले प्रधानमन्त्री आजको दिनसम्म संवेदना भनेर बोल्नु भएको पनि छैन।
हो
रवि लामिछानेले यस्तो स्टाटस लेख्नु भएको थियो, उहाँहरू मौन हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन, तर गृहमन्त्री आँसु झार्दै हुनुहुन्थ्यो।
त्यसले गर्दा त्यसैले मैले भने यो प्रवृत्ति सबभन्दा खतरनाक कुरा त्यो हो क्या, मान्छेको टाउको होइन, टाउको भित्रको कुरा चाहिँ नि खतरनाक कुरा हुन्छ। त्यसैले यो ढङ्गको चाहिँ कुरा गर्ने। अनि पार्लियामेन्टमा मान्छे भेट्न जाँदाखेरिमा यहाँ हुँदैन भनेर पुलिसले खेदेर बाहिर निकालिदिने, अनि हिजो कतिजना गयौ भनेर गृहमन्त्रीले गएर चाहिँ नि थर्काउने, त्यस्तो चाहिँ नि राज्य प्रणाली कहाँसम्म कहिलेसम्म चल्छ? त्यसो भए हुनाले यो जुन गतिविधिहरू भएका छन् यसले देशको भविष्य राम्रो देखिँदैन। त्यसैले मानसिक सन्तापमा युवाहरू मात्र होइन, नेपाली जनता मात्र होइन, मलाई त कहिलेकाहीँ कस्तो लाग्छ यो जम्मै हेर्दाखेरिमा भने यी चाहिँ नि घन्टी सांसदहरूले पनि एकचोटि मनोचिकित्सकसँग एकचोटि कन्सल्टेसन गरेर आफ्ना सोच चिन्तनहरूलाई करेक्सन गर्यो भने मुलुक अलि शान्तिपूर्ण ढङ्गबाट जान्थ्यो कि अगाडि भनेर चाहिँ भन्नुपर्ने अवस्था छ।
अब यो त अहिलेको कन्टेम्पोरेरी शासनको यहाँको कुरा गऱ्यौँ हामीले, आन्तरिक कुरा गऱ्यौँ। अब एमाले, काङ्ग्रेस, माओवादी रक्षात्मक अवस्थामा छन्, सिटको सङ्ख्याले पनि उनीहरू एक अत्यन्तै न्यून अवस्थामा छन्। हुन त यस्तो पीडा एमाले र काङ्ग्रेसले 64मा पनि लगभग भोगेका हुन्, तर यति धेरै चाहिँ भोगेका थिएनन् जस्तो लाग्छ। अहिले त प्रधानमन्त्री भइसकेको अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरे उनीहरूले, तपाईँहरूको अध्यक्षलाई रमेश लेखक पक्राउ गरे, यति बेला तपाईँको उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेका छन्। सबै भ्रष्ट भनेका काङ्ग्रेस र एमालेमा माओवादीमा छन् भन्ने, अब प्रचण्ड पनि त्राइमाम छन् भन्ने, सबै पक्राउ गरेर उनीहरूले त जनतामा एक प्रकारको सुशासनको सन्देश पनि त दिन खोजेका छन् नि, हेर्नु त।
मान्छे पक्रेर सुशासन हुने भए सबभन्दा बढी मान्छे पक्रेर लाउनु पर्थ्यो, सुशासन हुन्थ्यो नि। मान्छे पक्रेर सुशासन हुने होइन, सुशासन भनेको त ऐन कानुनको शासन हुनु पर्यो, अनि मुलुक विकास गर्ने दृष्टिकोण हुनु पर्यो। त्यसको निमित्त नीति र कार्यक्रम चाहिँ नि पारदर्शी रूपमा चाहिँ नि तयार गरेर कार्यान्वयनमा ल्याएको हुनु पर्यो।
त्यसरी पक्राउ गर्दा जनता कति खुसी छ हेर्नु त। ओहो, बल्ल सरकार पाइयो। हिजो त अख्तियारलाई नियन्त्रण गरेर पक्राउ नगर भन्थे, मुद्दा नचलाऊ भन्थे। आज त केपी ओली पनि पक्राउ परेका छन्, रमेश लेखक पनि पक्राउ परेका छन्, विष्णु पौडेल, दीपक भट्ट, सुलभ अग्रवाल। कम्तीमा यो सरकारले यस्ता मान्छे त पक्राउ गर्ने हिम्मत त गर्यो भन्ने न्यारेटिभ बनाएको छ के?
होइन, यो सुलभ भट्ट सट्टको कुरा म जान्दिनँ, म तिनलाई चिन्दा पनि चिन्दिनँ, म जान्दा पनि जान्दिनँ। होइन, अहिले नै पक्राउ परेपछि त्यो त भयङ्कर चाहिँ यो देशमा चाहिँ अनेक अनेक खेल खेल्ने रहेछन्, खेलाउने रहेछन् भन्ने चाहिँ मैले पनि भर्खर बुझ्दैछु। जहाँसम्म तपाईँले पार्टी लिडर्सहरूको कुरा गर्नुभएको छ, यिनीहरूले पनि अलिकति पार्टी लिडर्सहरूलाई चाहिँ नि गरेको छ।
टार्गेट गरे जस्तो देखिन्छ।
अहिले त तपाईँको चाहिँ नि अहिले यो अहिलेको सरकार त के छ भने आफ्ना अपराधहरू छोप्नका निमित्त आफूले कुम्ल्याएका धन सम्पत्तिलाई छुपाएर चाहिँ नि बस्नुको निमित्त अनि अर्कोतिर मुन्टो फर्काइदिएछ। तब केपी ओलीले समातेर गृहमन्त्री भए दिन रातभरि लाएर म रातभरि नसुत्ने मान्छे हुँ भनेर टाउको हल्लाउँदै चाहिँ पुलिस पठाएर समाते होइन त। अनि ऐन चाहिँदैन, कानुन चाहिँदैन, गृहमन्त्री समाउने चाहिँ नि नयाँ गृहमन्त्रीलाई कानुन चाहिँदैन। अनि के भन्छ ऊ भन्दा म कानुन सानुन जान्दिनँ, हिजो पनि भन्दै थियो म त चाहिँ संविधान पनि नजान्ने, म त काम मात्रै जान्दछु भन्थ्यो।
काम गर्न आएको, देशको मायाले आएको, देशको चिन्ता छ उहाँहरूलाई।
आएको हो, देशको माया त देखिहालिएको छ नि, कहाँ कहाँबाट कसरी चलिरहेको छ, त्यो हामी नेपाल भन्ने कसले चलाएछ, त्यो के बारबरा फाउन्डेसन भनेको उसले पटक पटक भनेको थियो नि, बारबरा फाउन्डेसनको निर्देशनमा म जम्मै काम गर्छु, एकपटक होइन धेरै पटक भनेको छ। बारबरा फाउन्डेसनलाई चाहिँ कसले प्रशिक्षण गर्छ, के आउँछ त्यहाँ, यो सब कुरा हामीले हेरिरहेछौँ, नेपाली जनताले हेरिरहेको छ। त्यसैले तपाईँले भन्नु नेपाली खुसी भए होइन, 200-250 मान्छे छ अरे यिनीहरूको। एउटा कुरा तपाईँले मैले एउटा स्ट्याटस लेखेँ भने त्यो धुरा भएर त्यसको फेरि कुनै हैसियतको कुनै स्तरीय भाषा होइन, तथा नाम बदनाम मनपरी चाहिँ गाली गर्नेहरूको एउटा जत्ता छ। शासन शैली त देख्नु भएको छ नि, हिजैको मात्रै कुरा गरौँ न, यो सरकारको सबभन्दा प्रशासनको सबभन्दा माथिल्लो पद भनेको के हो?
प्रधानमन्त्री ए मुख्य सचिव,
मुख्य सचिव। मुख्य सचिवलाई प्रधानमन्त्री कार्यालयमा विदाई गर्ने बेलामा प्रधानमन्त्री देखिँदैन। अनि को एउटा चाहिँ को असीम शाह भन्ने एउटा ठिटो भन्ने ती यसो देखियो, उसको चाहिँ उसलाई चाहिँ नि नेपालको संविधानले कहाँनिर चिनेको छ, कुन हैसियत हो? अनि त्यही ठाउँमा चाहिँ तपाईँको CIA भन्छौँ नि हामी, के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ल्याएर थुन्ने, परराष्ट्र सचिवलाई ल्याएर थुन्ने, विदेशी राजदूतलाई ल्याएर थुनेर चाहिँ नि के के चाहिँ नि भन्ने हो भन्ने यो शासन शैलीले अनि मान्छेमा चाहिँ जागरण आउँछ, अनि मान्छेमा चाहिँ आशा जाग्छ, अनि मान्छेमा विश्वास चाहिँ जाग्छ, जाग्दैन।
विदेशी राजदूतलाई उहाँले अब 9 घन्टा होइन म त 5 वर्ष थुन्छु भनिदिनु भयो।
यसका परिणामहरू यो हुन्। त्यसैले मान्छे खुसी भयो भने खुसी त के हुन्छ, स्याल हुइया। स्याल हुइया भनेको के हुन्छ भने नि, एउटा स्याल कराएपछि टोलभरि स्याल कराउँछन्। अहिले चाहिँ नि रासोपा भन्ने चाहिँ नि एउटा स्याल हुइया भन्ने एउटा पार्टी आएको छ, त्यसको स्याल हुइया चाहिँ देखिन्छ। तपाईँ देख्नुहुन्न पार्लियामेन्टमा के ठिक हो के बेठिक हो थाहा छैन, अनि ढ्याप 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 गरिहाल्छ। ठुलो स्वरले भनिदिनुपर्छ, त्यहाँ रोस्टरमा गएर अलि ठुलो स्वरले बोलेपछि ढ्याप हो।
अब यो तपाईँसँग पनि अलिकति जोडिने विषय यहाँ एउटा आयो क्या, ढ्याप ढ्याप पार्ने विषयमा अलिक पुरानो भएको छ, म सोधिहालेँ सन्दर्भले। प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिच्या छ भनेर बोल्नुभयो, ढ्याप ढ्याप पारेर ठोके। अनि त्यति बेला चर्चा धेरै भयो महेन्द्रबहादुर पाण्डेको पनि, तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, तपाईँले काहीँ कतै बोल्नुभयो अरे त्यो लिपुलेख लिम्पियाधुरा कालापानी त्यो चुच्चे राजा महेन्द्रले चाहिँ एक बाकस सुनसँग साट्या भने, मैले आज यो सोध्नेवाला थिएन, तपाईँले ढ्याप ढ्यापको चर्चा गरे हुनाले यो प्रसङ्ग धेरै आयो, यहाँले बोले हो कि होइन, यसलाई बडो बजारमा चाहिँ सार्वजनिक खपत गर्यो, एक ठाउँ यहाँले बडो कठोर र आक्रोशित रूपमा बोले पनि सुनेको थिएँ मैले।
सुन्नुहोस्, म सुन्नु होइन होइन, म आज पनि तपाईँलाई बताइदिन्छु। एउटा नयाँ पत्रिका भन्ने पत्रिका छ अरे यो देशमा, चल्छ अरे, कसले चलाउँछ कसले खुवाउँछ त्यो मलाई थाहा छैन, किनभने त्यो पत्रिका म पढ्दिनँ, त्यो पत्रिका म किन्दिनँ, त्यसको अनुहार कस्तो छ म जान्दिनँ। त्यो पत्रिकाले छाप्या थियो अरे। त्यो पत्रिकाले आज जिन्दगीमा आजसम्म मसँग कुनै छलफल गरेको छैन, कुनै अन्तर्वार्ता गरेको छैन, केही लेखेको छैन, मलाई केही छैन।
कोड गरेर केही लेखेको छैन।
तर त्यही पत्रिकामा मेरो नाउँ हालेर अनि चाहिँ नि राजा महेन्द्रले सुनको बाक्सासँग त्यो साट्यो भनेर भन्यो, सिटिङ मन्त्रीले भन्यो भनेर त्यसले लेख्यो अरे। म त त्यो पढ्दै पनि नपढ्ने, देख्दै नदेख्ने, एउटाले सुनायो त्यो खण्डन गरिदिनु भने मैले सचिवालयलाई सिद्धियो। त्यसमा चाहिँ नि अनि केही वरिष्ठ विद्वानहरूले त्यसलाई बोकेर अब महेन्द्र पाण्डेलाई कहीँ पनि चाहिँ नि ख बनाउने ठाउँ पाएको थिएन, अब गज्जोको पाइयो।
यो ठाउँमा चाहिँ हान्नुपर्छ भने जस्तो गरेर त्यहाँ चाहिँ नि त्यसका प्रचारमा उहाँहरू लाग्नुभयो। त्यो कुरो चाहिँ नि मैले अनि सुनेपछि त्यसमध्येको एउटा मान्छे मैले एक ठाउँमा एउटा भोजमा भेटेको थिएँ। अनि उहाँसँग कुरा हुँदा मैले तपाईँको कुरालाई कोट गरेँ भने, केमा के कोट गर्नुभयो भनेको नयाँ पत्रिकामा यो थियो, मैले कोट गरेँ। अनि मैले भने तपाईँले मलाई कोट गर्नु भएन छ, तपाईँले नयाँ पत्रिका कोट गर्नुभएको रहेछ, त्यस कारण तपाईँले भन्नुहोस् मैले नयाँ पत्रिका कोट गरेँ हो, नयाँ पत्रिकाको त्यो ठिक बेठिक भन्ने कुरा चाहिँ नयाँ पत्रिका जिम्मेदार हुन्छ भन्नुहोस् न, तपाईँ मलाई किन सुनाउनुहुन्छ? मसँग त्यो कन्सर्नै छैन, मैले न बोलेको छु न उसले मसँग कुनै सम्बन्ध राखेको छ। दोस्रो कुरा, तपाईँले कोट गर्नुभन्दा अगाडि तपाईँहरू बोल्नेहरूले मलाई एकचोटि, म त यहीँ छु त, एकचोटि सोधेर यस्तो आयो के हो भने भए हुन्थ्यो नि।
तपाईँ बोलेकै होइन त्यो कुरा, थाहा पनि छैन होला त्यो।
होइन, मैले बोलेकै छैन, त्यो हुँदै थाहा पनि छैन। पछि अनि त्यसो भएपछि अनि पछि म चाहिँ मन्त्रीबाट नै हटिसकेपछि भने एक ठाउँमा एउटा विद्वानले चाहिँ भाषण गरेर सुनेपछि अनि मैले त्यहाँ गोर्खापत्रवालालाई एउटा आर्टिकल बनाएर छापिदियो भने उनीहरूले एउटा आर्टिकल पनि चाहिँ बनाएर छापिदिएको छ, त्यो उनीहरू त्यो हेर्दैनन्। अनि चाहिँ त्यो त के छ, मनसाय गलत भएपछि त हिर्काइराख्न पाइन्छ भनेर हिर्काएको। अनि त्यो हिर्काउने मान्छेहरूलाई पनि अर्को एउटा कार्यक्रममा भेटेर मैले त्यसलाई पनि पढाइदिएँ, यो तिमीले गजब गर्यो डाक्टर भनेर मैले भने, आजदेखि क्लियर भएँ भनेर उसले भन्दै थियो। के के गरेका छन् अघि त्यस्तो खालका चाहिँ नि मान्छे।
सांसदहरू पनि त्यस्तै ड्याब ड्याबे भए,
अनि त्यसैले के छ भने त्यसैले स्यालुया भने त्यही हो क्या, के हो भन्दाखेरिमा यही हो भन्ने छ, दौडिया छ, आँखा चिम्लिया छ। त्यसकारण चाहिँ अब गणेशमानले भनेको कुरा मैले किन दोहोऱ्याउनु होइन है, बुझिहाल्छन्।
जनताले बुझिहाल्छन्।
अब त्यसो भए हुनाले चाहिँ अब त्यस्ता कुराहरूतिर अब अहिले आएर केही छैन।
अब म एउटा संवेदनशील विषय, यहाँहरूले 7 जना पूर्व राजदूत जो चीनका लागि नेपाली पूर्व राजदूत हुनुहुन्छ, यहाँहरूले एउटा संयुक्त वक्तव्य निकाल्नुभयो, जुन कुरा चाहिँ दलाइ लामाको गएको हप्ता नेपालमा भव्य रूपमा स्वयम्भूतिर जन्मोत्सव मनाइयो। पत्रपत्रिकामा पढेअनुसार सम्भवतः सरकार अथवा पुलिस सिडिओबाट अनुमति ल्याएर यसरी जन्मोत्सव मनाइएको पहिलोपटक होला, मलाई थाहा छैन, यहाँको जानकारीमा छ यो बाहेक?
छैन, यो यस्तो छैन। म भएको बेलामा चाहिँ नि एउटा मैले सूचना के पाएको थिएँ भने एउटा चाहिँ कुनै के अरे क्यान्सर भएको कुनै तिब्बतन नागरिक भारततिर चाहिँ मर्ने अवस्थातिर डाक्टरले उसको लाइफ चाहिँ नि करिब करिब 3 महिना जति छ भन्ने सुनेपछि र अनि तिनीहरूले त्यसलाई कन्भिन्स गरेर हाम्रो चाहिँ नि यहाँ बौद्धमा आत्मदाह
अन्त्येष्टि ए आत्मदाह
गराउन भनेर ल्याउँदैछन् भन्ने थाहा पाएपछि मैले तत्कालीन गृहमन्त्री र हाम्रो सचिवालयलाई पनि यो सब भेरिफाई गर, त्यो रोक्नुपर्छ भनेर त्यसलाई चाहिँ रोकेको थियो। र अर्को कुरा चाहिँ के थियो भने म फाल्गुनमा मन्त्री भएको, वैशाखतिर होला, अमेरिकाको चाहिँ नि ह्युमन राइट वाच भन्नेले चाहिँ एउटा रिपोर्ट चाहिँ पब्लिस गरेको थियो 100 पेजको। त्यसमा चाहिँ नेपालले चाहिँ मानव अधिकार हनन गर्ने काम गरेको छ भन्ने लेखेको थियो। कसरी गरेको छ भन्दा व्याख्या के थियो भने तिब्बतनहरू भारत जानु भनेर नेपाल आउने, नेपालले चाहिँ समातेर चाहिँ तिब्बततिर फर्काइदिने अनि तिब्बतमा उनीहरूलाई चाहिँ टर्चर हुने गरेर नेपालले चाहिँ तिब्बतनलाई टर्चर गर्ने ठाउँमा चाहिँ नि सघायो भन्ने खालको लेखेको थियो। मैले त्यसको खण्डन मन्त्रालयको तर्फबाट चाहिँ गराएको थिएँ है। र मैले अझ त्यो पछि पनि मैले धेरै ठाउँमा भनेको छु, संसारमा सबभन्दा बढी ह्युमन राइट भाइलेसन हुने, संसारमा सबभन्दा बढी सम्पत्ति भएर सबभन्दा बढी घरबारविहीन मान्छे बस्ने मुलुक खोज्यो भने चाहिँ नि त्यो अमेरिका हो। अहिले पनि तपाईँ जानुहुन्छ भने हेर्नुहुन्छ त्यसको पर क्यापिटा इन्कम चाहिँ $86,000 छ र त्यहाँ चाहिँ नि अमेरिकन तथ्याङ्कले भन्दाखेरिमा चाहिँ 6 लाख चान्चुन मान्छे होमलेस छन्। तपाईँ न्युयोर्कमा मात्रै जानुभयो भने अस्ति 3 महिना अगाडिको तथ्याङ्क 1,68,300 चान्चुन मान्छे चाहिँ सडकमा सुत्थ्यो होइन। 2 वर्ष अगाडिको म अमेरिका गएको बेला मैले बुझ्दाखेरिमा क्यालिफोर्नियामा मात्रै 2 लाख प्लस मान्छे चाहिँ नि होमलेस थियो होइन। केन्टकी, वेस्ट भर्जिनिया जस्ता चाहिँ राज्यहरूमा गयो भने टिचरले तलब नपाउने पनि त्यहीँ छ। अमेरिकाको हालत हामीले हेरेका छौँ। अब अहिले अमेरिकाको के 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 गर्दा अहिले पनि उसको पनि अर्थतन्त्र गतिलो भएको छैन। अर्थतन्त्र बिग्रिँदै गएपछि अनि के गर्ने भन्दाखेरिमा चाहिँ आफ्नो सबभन्दा ठुलो के अरे शत्रु भनेर चाहिँ नि सधैँ भन्ने गरेको हिजो अस्ति चाहिँ नि अमेरिकन राष्ट्रपति चीन गएर भेटघाट गरेर अब चाहिँ वान चाइना पोलिसी हाम्रो 72 देखि छँदै थियो, हामी पनि वान चाइना पोलिसी भन्छौँ, अनि चाहिँ अब यो अरू व्यापार व्यवसायमा चाहिँ हामी चाहिँ सौहार्द ढङ्गले गरौँ भनेर चाहिँ हात जोडेर फर्किएका छन्। त्यो पनि हामीले देखेका छ, होइन? त्यसो भए उनीहरूले के छ भने हजुर सुन्नुहोस् न, त्यस्तो छ।
यहाँले वक्तव्य चाहिँ किन निकाल्नु भयो संयुक्त वक्तव्य?
त्यसैले त्यो सन्दर्भमा चाहिँ नि अब तिब्बतनहरूको के हो भने भारतमा यिनी निर्वासनमा गए, अनि भारतमा गइसकेपछि यिनले चाहिँ भारतमा एउटा चाहिँ नि तिब्बतको नाममा एउटा सरकार गठन गरेको छ भन्ने म सुन्छु। अनि त्यसको जम्मै खर्च वर्च अनि त्यही सबभन्दा धनी मुलुकले बेहोरिदिएको छ, खर्च वर्च जम्मै। एकचोटि मैले समाचार पढेको थिएँ केही वर्ष अगाडि, दलाई लामाले अब यो सरकार चाहिँ अब हामीले चलाएर काम लाग्दैन, तिब्बतमा कायापलट भइसक्यो, तिब्बतनहरू आउनु पनि छोडे, अब भएका मान्छेहरू तिब्बत फर्किन्छु भन्न थाले, त्यस कारण अब यो सरकार चाहिँ नि नबनाऊ भनेर उनले भन्दा त्यहाँ सरकार बनाएका उनका मान्छेहरूले चाहिँ उल्टो उनलाई हप्काएर यो सरकार त चलाइराख्नुपर्छ, नत्र भनेदेखि त दाताले दिँदैन भनेर चाहिँ चलाइरहेछन् भन्ने मैले समाचार पढेको थिएँ। त्यसैले त्यहाँ त्यस्तो छ। र उनी चाहिँ नि हेर्दाखेरिमा आवरण चाहिँ नि धार्मिक, तर उनका सबै सोच चिन्तन उनका गतिविधिहरू चाहिँ नि राजनैतिक हो। त्यसले के हुन्छ भने हाम्रो चाहिँ नि देशको परराष्ट्र नीति, हाम्रो राष्ट्रिय नीति चाहिँ नि के हो भन्दाखेरिमा हाम्रो कोही पनि शत्रु छैन, सबै मित्र भन्ने हाम्रो एउटा भनाइ छ। त्यसपछि हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो स्वतन्त्रता, हाम्रो नेपाली जनताको मानव अधिकार र तपाईँको चाहिँ सार्वभौमिक अधिकार, यो सबको जगेर्ना गर्ने हाम्रो चाहिँ नेसनल इन्ट्रेस्ट हो, हाम्रो अधिकार हो। र त्यो गर्नको निम्ति के हुन्छ, तपाईँले अघि सुरुमै ब्याकग्राउन्ड एउटा कुरा जोड्नु भएको छ क्या, यो चाहिँ नि भू राजनीतिका कुरा पनि जोड्नु भएको छ।
हो,
उत्तरतिर पनि एउटा ठुलो एउटा राष्ट्र छ जो चाहिँ एउटा शक्तिशाली भएर अगाडि जान खोज्दैछ। अर्को एउटा राष्ट्र छ दक्षिणतिर, ऊ पनि अर्को शक्तिशाली हुन्छु यो भनेर दुईटै आणविक शक्तिले चाहिँ नि तपाईँको परिपूर्ण छन्।
भरिपूर्ण छन्,
जुनै दुईटैको अर्थतन्त्रहरू क्रमशः चाहिँ विकास भएर गइराखेको छ। एकापट्टि चाहिँ नि गरिबी निवारण गरेको माग्ने साग्ने त्यस्तो लाउन नपाउने देखिँदैन, अर्कोतिर चाहिँ नि माग्नेहरू छन्।
माग्ने छन्,
एक जमाना त हामी विद्यार्थी हुँदा के भनिन्थ्यो भने नेपाललाई चाहिँ नि विदेशीहरूले जम्मै त घुम्न जाँदैन थियो होला, काठमाडौँ हेर्थ्यो होला, Nepal is the land of temple भन्थे, भारतलाई चाहिँ नि ल्यान्ड अफ बेगर्स भनेर भन्थे। अहिले पनि बेगर्सहरू त्यहाँ छन्, अब त्यहाँ मठाधीशहरू पनि छन्, अनेक खालको छ त्यो सोसाइटीमा। त्यो मित्र राष्ट्र हो, त्यता त्यहाँ कुरा छोडिदियौँ हामीले। त्यसैले चाहिँ के हुन्छ भने हामीले हाम्रो जमिन कसैले पनि अतिक्रमण गर्न दिँदैनौँ, अर्काको जमिन पनि हामी टेक्दैनौँ भन्ने छ। मैले एकचोटि भनेको थिएँ, हामीले उत्तर या दक्षिणको मुलुकले ल यो हामीसँग एकछिन मान्नुहोस् बन्दुक उठायो, हामीले लड्यौँ, अनि उसले के गरिदियो भने बन्दुक सुताइदियो, ल लैजाऊ हाम्रो मुलुक भन्यो भने त्यो मुलुक हामी लिन सक्दैनौँ। न चाइना लिन्छौँ न भारत लिन्छौँ, लिँदैनौँ। हाम्रो सिमानाभन्दा उता हामी जान चाहँदैनौँ क्या, हाम्रो भू राजनीतिले हामीलाई त्यो ठाउँमा राखेको छ। त्यसो भए उनीहरूले विदेशीको जमिनमा नटेक्ने, स्वदेशको जमिनमा टेक्न नदिने, यो हाम्रो नीति हो।
नदिने,
यसमा आँच आउने खालको गतिविधि नहोस् भनेर हाम्रो संविधानमै हामीले बुँदागत रूपमा चाहिँ हाम्रो परराष्ट्र नीति यही कुरामा आधारित छ है।
असंलग्नता भनेर भनौँ न,
असंलग्न मुभमेन्टको त हामी संस्थापक सदस्य हौँ है। हाम्रो परराष्ट्र चाहिँ नि असंलग्न नीति हाम्रो हो।
पञ्चशीलका कुरा छन्,
त्यसपछि हाम्रो चाहिँ के हो भन्दाखेरि हाम्रो भूमिलाई कुनै पनि मित्र राष्ट्र, छिमेकी त छिमेकी छँदैछन्, छिमेकीभन्दा बाहेक आकाशसँग जोडिएका मित्र राष्ट्रहरूसँग पनि विरुद्धमा हाम्रो भूमि चाहिँ प्रयोग हुन नदिने भन्ने हाम्रो परराष्ट्र नीति हो।
उनीहरूको विरुद्ध प्रयोग हुन दिँदैन।
तर अब त्यो धार्मिक चाहिँ आवरणभित्र राजनीति गर्ने र त्यसमा पनि चाहिँ नि चाइनाको विरुद्धमा गतिविधि गर्ने, यही त्यही 24कै चाहिँ तपाईँको नेपालमा भएको त्यो जुन गतिविधि थियो त्यसमा चाहिँ नि एकदम के अरे टिओबी लेखेका चाहिँ नि ज्याकेटहरू लगाउने, सन्नपुर्ण मलाई मेरो मुलुक दे भनेर कराउने, त्यसको मुलुक हामीले दिने हो र त्यसको मुलुकले नि हो भने आफ्नै मुलुकभित्र गएर भन्नुपर्छ, हाम्रो मुलुकबाट माग्ने होइन, उहीँबाट लड्नुपर्छ भने त्यो गतिविधिहरू यहाँ चाहिँ नि भइराखेको र केही केही चाहिँ गतिविधिहरू यहाँ बढ्दै गएको।
उहीँ गएर लड्नुपर्छ।
र फेरि यिनै दलाइ लामाले योभन्दा अगाडिका प्रधानमन्त्री यही
सुशीला कार्कीलाई बधाई दिए।
23-24का चाहिँ नि जेनजी भन्नेहरूलाई 24 गते बिहानैदेखि आएर उतर्सेर सबलाई चाहिँ नि एकदम के अरे इन्स्टिगेट गरेर जम्मैलाई चाहिँ नि आन्दोलनमा जानुपर्छ भन्दै हाम्रो पूर्व प्रधानमन्त्री चाहिँ नि नाच्दै आएर चाहिँ नि गरेर अनि दिनभरि चाहिँ नि एउटा चाहिँ नि विदेशी संस्थाको कोठामा बसेर सब जात्रा हेरेर गरेको र अनि उनको यो साजिसभित्र अनि चाहिँ नि प्रधानमन्त्री बनाउने भनेर चाहिँ बनेर गएको, उनलाई पनि यिनले चाहिँ नि बधाई दिए। त्यसपछि अहिलेको चाहिँ नि फेरि अहिले चाहिँ प्रधानमन्त्री भनेर आएका छन्। अब यो उसमा टिभीतिर तपाईँहरू जस्तै मिडियामा हेर्दाखेरिमा चाहिँ कोही फुटबल हेर्न जान लाग्यो ठिटो रहेछ क्यारे जस्तो लाग्ने, तर मान्छेले भने त्यही हो हाम्रो प्रधानमन्त्री भएर भनेर अनि यही प्रधानमन्त्री रहेछ, हिजोको चाहिँ मेयर यही हो भनेर मात्रै मैले चिन्छु क्या त्यो मान्छेलाई, त्यस्तो मान्छे यहाँ छ। अनि त्यसलाई पनि उनले बधाई दिएको रे होइन भन्ने छ। अनि के भन्छन् यहाँ उनका समर्थकले भने बधाई त दिन्छ त, हामीले बधाई दिएकोमा धन्यवाद भनेको छैन नि, भनेको छ कि छैन हामीलाई के थाहा थियो? हिजो आज धन्यवाद भन्नलाई चाहिँ डाँडा बसेर कटुवाल कराउनु पर्ने हो र?
तर उहाँ प्रधानमन्त्री हुँदा मध्यरातमा कुनै पनि गुप्तचर संस्था, विदेशी गुप्तचर संस्थाका प्रमुख आएर भेट्या पनि छैनन्, बाहिर पनि भेटेका छैनन्, चोटा चोटामा गएर पनि भेटेका छैनन्, कोठामा पनि भेटेका छैनन्। उहाँले त सामूहिक रूपमा भेट्नु भएको छ। हेर्नुहोस् त, एउटा कूटनीतिक मर्यादा त राख्नु भएको छ नि।
सुन्नुहोस् म बताउँछु, सामूहिक रूपमा त्यहाँहरूलाई भेट्नुभयो, सिङ्गल पनि भेट्नु भएको छ, भेट्नु भएको छ हो होइन, त्यो खर्बको मात्रै कुरा छैन।
व्यक्तिगत भेट्नु भएन नि। एडिबीका अध्यक्षलाई भेट्नुभयो 3 खर्ब पाउनलाई,
एडिबीको चाहिँ नि हाकिमहरूलाई के गर्नुपर्छ, तपाईँको के अरे वर्ल्ड ब्याङ्कको चाहिँ नि प्रमुख हुनलाई के गर्नुपर्छ, अनि अर्को के अरे
आइएमएफ।
आइएमएफको त अहिले चेन्ज भए थाहा छैन, नत्र भने त्यसको चाहिँ नि प्रमुख हुनको निमित्त चाहिँ सबभन्दा ठुलो सबभन्दा धनी मुलुकको ऊ नभइकन त्यहाँ हुँदै हुँदैन। त्यसको त उनीहरूको के अरे विधानै बनाएर गरेको संस्थाको।
तर व्यक्तिगत रूपमा अरूले भेटे जस्तो कोठा कोठामा चोटा चोटामा भेट्नु भएको छैन।
सुन्नु होइन, हिजो आज भेट्ने कुरा तपाईँले देख्नु पर्दैन नि
नेपालीले यही मन पराइरहेछ, उहाँले त हिजो जस्तो भेट्नु भएन,
होइन। नेपालीले त तपाईँको केमा मन पराउँछ भने नि, तपाईँको चाहिँ नि मैले अघि भनिसकेँ नि होइन, कानलाई विश्वास गर्ने, आँखामाथि चाहिँ शङ्का गर्ने हाम्रो प्रवृत्ति भएको छ। त्यसो भए हुनाले यो कानलाई विश्वास गर्ने र आँखालाई शङ्का गर्ने प्रवृत्ति जिउँदो छौन्जेलसम्म यस्तो कायम हुन्छ। त्यसैले भेट्या छ छैन तपाईँले भनेकै कुरा हो, हामीले पनि त्यसैले भेट्या देखाएको छैन।
देखाएको छैन।
उहाँ चाहिँ नि प्रधानमन्त्री राजनैतिक रूपको व्यवहार पनि उहाँको छैन, उहाँको व्यवहार भने कर्मचारीको जस्तो छ।
कसले चलाएको छ उहाँलाई, केले चलाउनु भएको छ उहाँ?
कसले चलाउँछ
शक्तिको स्रोत त जनता भन्छौँ हामीले, जनताप्रति पनि उत्तरदायी देखिनुहुन्न।
कसले
कतिपयले नेपालको सेनालाई भन्छन्, कतिपयले बारबरा भन्छन्, कतिपयले को भन्छन्। यहाँहरू जस्तो यस्तो राजनीतिक सुझबुझ अनुभव भएको मान्छेले के देख्नु भएको छ?
होइन, अब होइन, त्यो एउटा कुरा के मात्रै देखिन्छ भने नि, अब यही हो भनेर बिना प्रमाण फलानाको गोठालो भन्न मिल्दैन होइन।
तर आशंका धेरै छन्।
तर एउटा कुरा के हो भने नि, त्यो 23-24 गतेको घटना घटाउनलाई जो एउटा पूर्वाधार तयार गरेको थियो, त्यतिखेरको एउटा त्यो कामको एउटा मुख्य मान्छे हुने नि। त्यसो भए हुनाले यिनलाई चाहिँ नि तिनै शक्तिहरूले चलाएको होला। तर ती विदेशी शक्तिहरू हुन् भने चाहिँ के हुन्छ भने नि, यो युज एन्ड थ्रो भन्ने एउटा भनाइ छ नि, उनीहरूलाई काम लागुन्जेल प्रयोग गर्छन्, त्यसपछि फालिदिन्छन्।
अब अन्तिममा छु म
त्यो ठाउँमा यिनीहरू हुन्छन्। त्यसैले सुन्नुहोस्, यो दलाई लामाको कुरामा चाहिँ नि, त्यसैले यो जुन ढङ्गले चाहिँ मैले पनि तपाईँले भने जस्तो मिडियामा के देखेँ भने आइतबार चाहिँ छुट्टीको दिन हो, अहिले यिनीहरूले नै छुट्टी गरेको छ।
दलाई लामाको कुरा,
छुट्टीकै दिन चाहिँ नि सुरक्षा समितिको बैठक बसेर पर्मिट गरेर उसलाई गर्न दियारे भनेपछि यदि भनेपछि सरकारले यो गरेको हो भने यो नेपालको परराष्ट्र नीतिको खिलाफमा हो, नेपालको सार्वभौमिकतामा आँच आउने वातावरण बनाउने एउटा स्टेप हो र यसले चाहिँ नि नेपाललाई अहित गर्ने र विदेशीहरूलाई चाहिँ नि चलखेल गर्न दिने, आफ्नो भूमिलाई चाहिँ प्रयोग गर्न दिने एउटा साजिस हो।
सुरक्षा समितिको यो त सरकारले नै दिए हो नि, होइन र?
यो ढङ्गले काम गरेको हो भने यो गलत हो। त्यसैले सरकार के गरे हो त्यसको जवाफ हामीलाई देऊ, नेपाली जनतालाई जवाफ चाहिएको छ।
चीन विरोधी गतिविधि किन गरे, यो जवाफ चाहियो नेपाल।
हामी चीन चाहियो, यो चाहिँ चीन विरोधी भयो, अर्को कुनै गरे हुन्थ्यो भने भारत विरोधी, अमेरिका विरोधी, युरोप विरोधी पनि यहाँ गर्न हुँदैन भन्ने चाहिँ हाम्रो धारणा हो।
हो त्यही त। अब केही दिन अगाडि परराष्ट्र मन्त्री इन्डियाको भ्रमण पनि गर्नुभयो, चीनको भ्रमण पनि गर्नुभयो, एक चीन नीतिमा प्रतिबद्ध छौँ पनि भन्नुभयो, छिमेकलाई छोडेर परको छिमेक नरोज भनेर चीनले सन्देश दिएर पनि पठायो।
हो, यही भनाइमा तपाईँले विचार गर्नुपर्छ। कुटनीतिमा एउटा छिमेकीले अर्कोलाई छिमेकी चाहिँ नि तिम्रो परको मित्रभन्दा यो नजिकको छिमेकी चाहिँ काम लाग्दो हुन्छ है, यसलाई चाहिँ तिम्रो नजरअन्दाज नगर भनेर अर्थी बुद्धि दिनुपर्ने वातावरण कसरी सिर्जना भयो?
नजिकको छिमेकी
डिप्लोमेसीमा त्यो भनाइ त्यो डरलाग्दो भनाइ हो।
डरलाग्दो छ,
त्यसले र त्यसको प्रतिवाद उनीहरूले हामी राम्रोसँग गरेका छैनौँ। त्यसले यिनीहरू त के शिर झुकाएर ठिक भन्नुभयो, अब यसले मलाई बल पुग्छ त्यहाँ काम देशमा काम गर्न भने जसरी आएका छन्, खुसी भएको छन्।
खुसी भएको छन्।
त्यसो भएको हुनाले के हुन्छ भने डिप्लोमेसीमा पनि अनइक्वल फुटिङ, हरेक मुलुक सार्वभौम सत्ता सम्पन्न हुन्छन्। सार्वभौम सत्ता सम्पन्न मुलुकहरू सानो ठुलो धनी गरिब हुन सक्छन्, तर सार्वभौमिकताको आधारमा समानताको व्यवहार हुन्छ र अनि आफूले पनि अर्कोलाई सम्मान गरिन्छ र आफूले पनि त्यही लेभलको सम्मान हामी खोज्छौँ र सम्मानित हुन चाहन्छौँ।
तपाईँहरूले प्रश्न उठाउनु भएको छ कि के एक चीन नीतिमा सरकारको नीति बदलिएको हो भनेर सोध्नु भएको छ तपाईँले, त्यस्तो देखिया छ?
सोधेका छौँ होइन, यो जब सरकारले नै निर्णय गरेर त्यो गतिविधि नेपालमा चाहिँ नि दिएको हो भने त अनि अब तिब्बतलाई शिरोधार्य गर्ने हो भने त एक नीति एक चीन नीति त भएन त।
अब यसको परिणाम के हुन सक्छ भनिदिनुहोस् त।
यसको परिणाम त के अरे जेलेन्स्कीले जे युक्रेन जे भएको छ त्यो त्यतातिर जाने यो चाहिँ नि ट्रेन खतरा छ।
युक्रेनमा खतरा छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.